यशैया अध्याय 23। टुरोसको विषयमा अगमवाणी। टुरोसको विषयमा ईश्वरवाणी। हे तर्सिसका जहाज हो, विलाप गर, किनकि टुरोस ध्वस्त पारिएको छ र त्यहाँ कुनै घर अथवा कुनै बन्दरगाह छोडिएको छैन। साइप्रसबाट एउटा कुरा तिमीहरूकहाँ आएको छ। हे टापुका मानिस हो र हे सिदोनका व्यापारी हो, जसलाई समुद्रका व्यापारीहरूले धनी बनाएका छन्, तिमीहरू चुप लाग। ठूलो पानीमा सिरोहोरको अन्न आयो। नील नदीको कटनी टुरोसको कर थियो र त्यो देश जाति जातिहरूको बजार भयो। हे सिदोन र समुद्रनेरको किल्ला, लज्जित हो, किनकि समुद्रले यसो भनेको छ, म न त सुत्केरी वेदनामा परेको छु, न मैले बालक जन्माएको छु। मैले न त छोराहरू हुर्काएको छु, न छोरीहरूलाई बढाएकी छु। जब समाचार मिश्र देशमा पुग्छ, तब टुरोस सहरको समाचार सुनेर तिनीहरू साह्रै वेदनामा पर्नेछन्। तर्सिसमा तरेर जाओ, हे समुद्र किनारका मानिस हो, विलाप गर। के यो तिमीहरूको आमोद प्रमोदको सहर हो, त्यो अत्यन्तै पुरानो सहर, जसका खुट्टाले त्यसलाई प्रवास गर्न टाढाका देशहरूमा पुर्याए? मुकुटहरू प्रदान गर्ने टुरोस सहर, जसका व्यापारीहरू राजकुमारहरू हुन्, जसका पैकारीहरू पृथ्वीमा प्रख्यात छन्, त्यसको विरुद्धमा कसले यस्तो युक्ति रच्यो? घमण्ड गर्ने त्यस सहरको सबै गौरवलाई तुच्छ पार्न, पृथ्वीका सारा प्रख्यातहरूलाई विनम्र तुल्याउन सर्वशक्तिमान परमप्रभुले यो युक्ति रच्नु भएको हो। हे तर्सिसकी छोरी, नील नदीको किनारमा जस्तै जमिन जोत, किनकि अब तेरो कुनै बन्दरगाह रहेन। परमप्रभुले आफ्नो हात समुद्रमाथि फैलाउनु भएको छ र त्यसका राज्यहरूलाई काम्न लगाउनु भएको छ। उहाँले फोनिकेका किल्लाहरू नष्ट पार्नलाई आज्ञा दिनुभएको छ। उहाँले भन्नुभयो, हे चूर्ण पारिएका सिदोनकी कन्या छोरी, तेरो आमोद प्रमोद अब हुँदैनन्। उठ, साइप्रस टापुतिर जा, तैँले त्यहाँ पनि केही विश्राम पाउने छैनस्। बेबिलोनीहरूको देशलाई हेर, त्यो जातिको अब कुनै महत्त्व छैन। अश्शूरीहरूले त्यसलाई मरुभूमिका पशुहरूका निम्ति बनाएका छन्। तिनीहरूले आफ्ना घेरा मञ्चन खडा गरे र तिनीहरूले त्यसका किल्लाहरू उजाड पारी त्यसलाई भत्काइदिए र भग्नावशेष तुल्याइदिए। हे तर्सिसका जहाज हो, विलाप गर, तिमीहरूको किल्ला नष्ट पारिएको छ। त्यस समय टुरोस 70 वर्षसम्म, अर्थात् एउटा राजाको जीवन अवधिसम्म बिर्सिनेछ। तर 70 वर्ष बितेपछि टुरोसको दशा एउटी वेश्याको गीत जस्तै हुनेछ। हे बिर्सिएकी वेश्या, वीणा लिएर सहरको बीचबाट जा, वीणाको सङ्गीत बजा, धेरै गीत गा र फेरि तेरो सम्झना गरिनेछ। 70 वर्षको अन्तमा परमप्रभुले सोरमाथि निगाह गर्नुहुनेछ र त्यो फेरि आफ्नो वेश्यावृत्तिको पेसातिर फर्किनेछ र पृथ्वीभरिका सारा राज्यहरूसित त्यसले व्यापार गर्नेछ। तापनि त्यसको नाफा र त्यसको कमाई परमप्रभुको निम्ति अलग्गै छुट्याइनेछ। भण्डारमा ती सञ्चय गरिने छैनन्। त्यसका व्यापारका नाफाहरू परमप्रभुका मानिसहरूको निम्ति प्रशस्त खानेकुरा र सुन्दर लुगाका निमित्त हुनेछन्। यशैया अध्याय 24। परमप्रभुद्वारा पृथ्वीको विनाश। हेर, परमप्रभुले पृथ्वी उजाड गर्नुहुनेछ। उहाँले त्यसलाई विनाश पारेर त्यसका बासिन्दाहरूलाई छरपष्ट पार्नुहुनेछ। जस्तो मानिसहरूको दशा हुन्छ, त्यस्तै पुजारीहरूको पनि हुन्छ। जस्तो दासको त्यस्तै मालिकको, जस्तो दासीको त्यस्तै मालिकनीको, जस्तो किनेको त्यस्तै बेच्नेको, जस्तो उधारो लिनेको त्यस्तै उधारो दिनेको दशा हुनेछ। जस्तो ऋण लिनेको त्यस्तै ऋण दिनेको हुन्छ। पुरै पृथ्वी उजाड हुनेछ र पूर्ण रूपमा लुटपिट गरिनेछ, किनकि परमप्रभुले नै यो कुरा भन्नुभएको छ। पृथ्वी सुक्खा हुनेछ र त्यो ओइलाउँछ। संसार दुर्बल हुन्छ र त्यो ओइलाउँछ। पृथ्वीका उच्च दर्जाका मानिसहरू दुर्बल हुन्छन्। पृथ्वी त्यसमा रहने मानिसहरूद्वारा दूषित पारिएको छ। तिनीहरूले नियमहरू उल्लङ्घन गरेका छन्, कानुनहरू भङ्ग गरेका छन् र सदा सर्वदाको करार तोडेका छन्। यसै कारण एउटा सरापले पृथ्वीलाई भस्म गर्छ र त्यसका मानिसहरूले दोषको दण्ड भोग्नै पर्छ।
यसै कारण पृथ्वीका बासिन्दाहरू जलाइए र थोरै मानिसहरू मात्र बाँकी रहेका छन्। नयाँ दाखमद्य सुक्छ र दाखको बोट ओइलाउँछ। हर्ष मनाउनेहरू सबैले सुस्केरा हाल्छन्। खैँचडीको खुसियाली बन्द भएको छ। रमाहट गर्नेहरूको स्वर बन्द छ। वीणाको आनन्द बन्द छ। तिनीहरूले दाखमद्य पिउँदै गीत गाउँदैनन्। कडा मद पिउनेलाई त्यो तितो लाग्छ। दोष नभएको सहर उजाड भएको छ। हरेक घरका ढोका थुनिएको छ। मद्यको निम्ति सडकहरूमा तिनीहरू कराउँछन्। सबै रमाहट निराशैमा परिणत भएको छ। पृथ्वीबाट खुसियाली नै धपाइएको छ। सहरमा विनाश मात्र रहेको छ र मूल ढोका भत्काएर टुक्रै टुक्रा पारिएको छ। जैतुन रुख हल्लाएर फलहरू झारिएपछि अथवा अङ्गुर टिपिसकेपछि शिला छोडिए झैँ त्यो पृथ्वीमा र जाति जातिहरूमा हुनेछ। तिनीहरू आफ्नो स्वर उचाल्छन्, तिनीहरू रमाहटले कराउँछन्। परमप्रभुको महान महिमाको तिनीहरूले पश्चिमबाट जय जयकार गर्छन्। यसै कारण पूर्वमा परमप्रभुको महिमा गर, समुद्रका टापुहरूमा परमप्रभु इजरायलका परमेश्वरको नाउँ उच्च पार। पृथ्वीको पल्लो कुनादेखि हामी धर्मीजनको महिमा भनी गाइरहेका सुन्छौँ। तर मैले भने, म सुक्दै जाँदैछु र सुक्दै जाँदैछु। मलाई धिक्कार। धोखाबाजी गर्नेहरू धोकेबाजी गर्छन्, धोखाबाजी गरेर नै धोकेबाजी गर्नेहरू विश्वासघात गर्छन्। हे पृथ्वीका मानिसहरू हो, त्रास, खाडल र पासोले तिमीहरूलाई पर्खिरहेछन्। त्रासको स्वर सुनेर भाग्न खाडलमा पर्नेछन् र खाडलबाट बाहिर निस्केर आउने चाहिँ पासोमा पर्नेछ। स्वर्गका झ्यालहरू खोलिएका छन् र पृथ्वीका जगहरू हल्लन्छन्। पृथ्वी फुट्यो, पृथ्वी दुई भाग भएको छ। पृथ्वी जोरसित हल्लियो। पृथ्वी मतवाला मानिस झैँ थरमराउँछ। झुप्रोलाई बतासले हल्ल्याए झैँ त्यो यताउता हल्लिन्छ। आफ्नो बाघीपनको दोष त्यसमाथि यति गह्रौँ भएको छ कि कहिल्यै नउठ्ने गरी त्यो ढल्छ। त्यस दिन परमप्रभुले माथि स्वर्गको शक्तिलाई र तल पृथ्वीका राजाहरूलाई दण्ड दिनुहुनेछ। कैदीहरू कैदीखानाभित्र बाँधेर राखिए झैँ तिनीहरू एकसाथ जम्मा गरिनेछन्। तिनीहरू झ्यालखानामा बन्द गरिनेछन् र धेरै दिनपछि तिनीहरूलाई सजाय दिइनेछ। तब चन्द्रमा शर्माउनेछ र सूर्यको किरण लजाउनेछ, किनकि सर्वशक्तिमान परमप्रभुले सियोन पर्वतमा र यरूशलेममा र त्यसका धर्मगुरुहरूका सामुने महिमासित राज्य गर्नुहुनेछ। यशैया अध्याय 25। परमप्रभुको प्रशंसा। हे परमप्रभु, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। म तपाईँको नाउँलाई उच्च पार्दछु र तपाईँको नाउँको प्रशंसा गर्दछु, किनकि सम्पूर्ण विश्वासमा तपाईँले आश्चर्यका कामहरू गर्नुभयो, ती कामहरू जो धेरै अघि तादीमा योजना गरिएका थिए। तपाईँले सहरलाई ढुङ्गाको थुप्रो बनाइदिनु भएको छ, सुरक्षित नगरलाई ध्वंस गर्नुभयो। विदेशीहरूको किल्लाहरूले भरिएको सहर अब सहर रहेनन्, त्यो फेरि कहिल्यै निर्माण गरिने छैन। यसै कारण बलिया जातिहरूले तपाईँलाई मान दिनेछन् र क्रूर जातिहरूका सहरहरूले तपाईँलाई सम्मान दिनेछन्। तपाईँ गरिबहरूका निम्ति र दुःखमा परेका दरिद्रहरूका निम्ति एउटा शरण हुनुभएको छ। आँधीबेहरीमा शरण र घाममा छाया हुनुभएको छ, किनकि निष्ठुरहरूको झोक पर्खालमा ठोकिएको आँधी झैँ हो र मरुभूमिमा ताप परे झैँ हो। तपाईँले विदेशीहरूको हल्लालाई साम्य पार्नुहुन्छ, बादलले घामलाई छाया पारे झैँ निष्ठुरहरूको गीत तपाईँले बन्द गरिदिनुहुन्छ। सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिपिएको मद्य, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मद्यको भोज लगाउनुहुनेछ। उहाँले यी पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिहरूलाई छोप्ने तना हटाइदिनुहुनेछ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ, परमप्रभुले भन्नुभएको छ। त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय नै उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौँ र उहाँले नै हामीलाई बचाउनुभयो। उहाँ नै परमप्रभु हुनुहुन्छ, उहाँमाथि हामीले भरोसा गर्यौँ। उहाँले गर्नुभएको उद्धारमा हामी खुसी हौँ र रमाऔँ। यस पर्वतमा परमप्रभुको हात रहनेछ, तर मोआब उहाँ मुनि कुल्चीमिल्ची हुनेछन्, जस्तो पराल मलमा कुल्चीमिल्ची हुन्छ। जसरी पौडिनेले पौड्दा आफ्नो हात फैलाउँछ, त्यसरी नै तिनीहरूले त्यसमा आफ्ना हात फैलाउँछन्। तिनीहरूले आफ्ना हातको चलाकी देखाए तापनि परमेश्वरले तिनीहरूको घमण्ड तल झार्नुहुनेछ। तेरा अग्ला अग्ला किल्लाहरू भएका पर्खालहरू उहाँले भत्काइदिनुहुनेछ र तिनीहरूलाई जमिनमा सोतर पार्नुहुनेछ, अर्थात् धुलोमा मिलाइदिनुहुनेछ। यशैया अध्याय 26। प्रशंसाको गीत। त्यस दिन यहूदाको देशमा यो गीत गाइनेछ। हाम्रो एउटा बलियो सहर छ। परमेश्वरले त्यसका भित्ता र पर्खाललाई उदार बनाउनुहुन्छ। मूल ढोकाहरू खोल र धार्मिक जाति अर्थात् विश्वास कायम राख्ने जाति पस्न सकुन्। जसको मन तपाईमा अडिएको छ, त्यसलाई तपाईले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईमाथि भरोसा राख्दछ। सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु परमप्रभु नै सनातनका चट्टान हुनुहुन्छ। उच्चमा बस्नेहरूलाई उहाँले विनम्र तुल्याउनुहुन्छ, उच्च सहरलाई उहाँले होच्याउनुहुन्छ। उहाँले त्यसलाई जमिनको सतहसम्म झारिदिनुहुन्छ, उहाँले त्यसलाई धुलोमा फ्यालिदिनुहुन्छ। खुट्टाले त्यसलाई कुल्चिन्छ, थिचोमिचोमा परेकाहरूका खुट्टा र दरिद्रका पाइलाले कुल्चिनेछ। धर्मीको बाटो सोझो हुन्छ। हे धर्मीजन हो, तपाईले नै धर्मीको बाटो सोझ्याउनुहुन्छ। हे परमप्रभु, तपाईका इन्साफको मार्गमा हामी तपाईलाई पर्खाउँछौँ। हाम्रा हृदयको इच्छा तपाईको नाउँ र तपाईकै सम्झनामा छ। राति मेरो प्राणले तपाईको लालसा गर्छ, बिहान मेरो आत्माले तपाईको चाहना गर्दछ। जब तपाईको न्याय पृथ्वीमा प्रकट हुन्छ, तब संसारका मानिसहरूले धार्मिकता सिक्छन्। दुष्टमाथि अनुग्रह देखाए तापनि तिनीहरूले धार्मिकता सिक्ने छैनन्। सोझाहरूको देशमा पनि तिनीहरू दुष्टाइ गरिरहनेछन् र परमप्रभुको महिमालाई ख्याल गर्दैनन्। हे परमप्रभु, तपाईँको आफ्नो हात माथि उठाउनु भएको छ, तर तिनीहरूले त्यो देख्दैनन्। आफ्नो प्रजाको निम्ति तपाईँको जोस तिनीहरूले देखुन् र लज्जित हुन्। तपाईँका विरोधीहरूका लागि अलग्गै राखेको आगोले तिनीहरूलाई भस्म पार्नुहोस्। हे परमप्रभु, तपाईँले हाम्रो निम्ति शान्ति स्थापित गर्नुहुन्छ। जो हामीले सफलतापूर्वक प्राप्त गर्यौँ, ती सबै तपाईँले नै हाम्रो निम्ति गर्नुभएको हो। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँ बाहेक अरू मालिकहरूले हामी माथि शासन गरे, तर तपाईँको नाउँ मात्र हामी सम्मान गर्छौँ। तिनीहरू मरे, अब उपरान्त तिनीहरू जिउने छैनन्। बिदा भइसकेका ती आत्माहरू बिउतिने छैनन्। तपाईँले तिनीहरूलाई सजाय दिनुभयो र नाश गर्नुभयो र तिनीहरूका सबै सम्झना मेटिदिनुभयो। तपाईँले जातिको वृद्धि गर्नुभएको छ। हे परमप्रभु, तपाईँले जातिको वृद्धि गर्नुभएको छ। तपाईँले स्वयं महिमा प्राप्त गर्नुभएको छ। तपाईँले देशका सारा सिमाना बढाउनु भएको छ। हे परमप्रभु, दुःखमा तिनीहरूलाई तपाईँ कहाँ आए। जब तपाईँले तिनीहरूलाई ताडना दिनुभयो, तिनीहरूले मुस्किलले प्रार्थना गनगनाउन सके। जन्म दिने बेला नजिक आउँदा जसरी एउटा गर्भवती स्त्री पीडामा पर्दछे र आफ्नो वेदनामा कराउँछे, त्यसरी नै हे परमप्रभु, हामी पनि तपाईँको सामुन्ने भएका थियौँ। हामीले पनि गर्भधारण गर्यौँ, हामी पनि पीडामा पर्यौँ, तर हामीले त वायु मात्र जन्मायौँ। हामीले पृथ्वीमा उद्धार ल्याउन सकेनौँ। संसारका मानिसहरूलाई हामीले जन्म दिएका होइनौँ, तर तपाईँका मरिगएका जनहरू जिउनेछन्, तिनीहरूका शरीरको पुनरुत्थान हुनेछ। हे माटोमा बस्ने हो, उठ र आनन्दले कराओ। तपाईँको शीत बिहानको शीत जस्तै छ। पृथ्वीले आफ्ना मरेकाहरूलाई जन्माउनेछ। हे मेरा मानिस हो, जाओ, तिमीहरू आफ्नो कोठाहरूमा पसेर ढोकाहरू थुन। उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकिबस। हेर, पृथ्वीका मानिसहरूलाई तिनीहरूका पापको निम्ति सजाय दिन परमप्रभु आफ्नो वासस्थानबाट निस्कि आउँदै हुनुहुन्छ। पृथ्वीले आफूमाथि पखाइएको रगत प्रकट गर्नेछ र मारिएकाहरूलाई अब उपरान्त पृथ्वीले छिपाउने छैन। यशैया अध्याय 27। यरूशलेमको छुटकारा। त्यस दिन परमप्रभुले आफ्नो डरलाग्दो, शक्तिशाली र ठूलो तरवारले त्यो सुल्किने सर्प लिव्यातान, त्यो गुडुली बस्ने सर्पलाई दण्ड दिनुहुनेछ। उहाँले समुद्रको विशाल अजिङ्गरलाई मार्नुहुनेछ।
त्यस दिन फल दिने एउटा सुन्दर दाखबारीको विषयमा गीत गाओ। म परमप्रभु त्यसको हेरचाह गर्छु, म त्यसमा निरन्तर पानी हाल्छु। म रात दिन त्यसको देखरेख गर्छु, नत्र त कसैले त्यसलाई नोक्सानी गर्ला। म रिसाएको छैन, सिउँडी र काँडाहरूले मलाई रोक्न उम्रेका भए ता म तिनीहरूका विरुद्धमा लडाइँ गर्न जाइ लाग्ने थिएँ। म तिनीहरूलाई जलाउने थिएँ। तिनीहरू शरण लिन मकहाँ आउलान्, तिनीहरू मसित मिलाप गरून्, हो तिनीहरू मसित मिलाप गरून्। आउने दिनहरूमा याकूबले जरा गाड्नेछ, इजरायल फुल्नेछ र फल्नेछ र समस्त पृथ्वीलाई फलले भर्नेछ। के त्यसलाई हिर्काउनेहरूलाई हिर्काउनु भए झैँ उहाँले तिनीहरूलाई हिर्काउनुभयो? त्यसलाई मार्नेहरू मारिए झैँ के त्यो पनि मारियो? तपाईँले त्यससित झगडा तथा त्यसलाई देश निवासन गरेर त्यससित युद्ध गर्नुहुन्छ। पूर्वीय बतास चलेको दिनमा झैँ उहाँले त्यसलाई भयङ्कर वायुको झोक्काले उडाइदिनुहुन्छ। यसैद्वारा याकूबको अधर्मको प्रायश्चित गरिनेछ र त्यसको पाप दूर गरिएको सारा फल यही हुनेछ। जब त्यसले वेदीका सबै ढुङ्गाहरू खरी ढुङ्गा झैँ चकनाचुर पार्छ, तब अशेरा देवीका खम्बा र धूप बाल्ने वेदीहरू फेरि खडा हुने छैनन्। सुरक्षित सहर निर्जन भयो, निर्जन र त्यागिएका वासस्थान उजाड भूमि झैँ भयो। त्यहाँ बाछाहरू चर्छन्, त्यहाँ तिनीहरूले विश्राम गर्छन् र तिनीहरूले त्यसका हाँगाहरू लुछेर नाङ्गै बनाउँछन्। जब त्यसका ससाना हाँगाहरू सुक्छ, तब ती भाँचिनेछन् र स्त्रीहरू आएर ती आगोमा जलाउँछन्, किनकि समझै नभएको यो एक जाति हो। यसैकारण तिनीहरूलाई बचाउनु हुनेले तिनीहरूमाथि टिठाउनुहुन्न र तिनीहरूका सृष्टिकर्ताले तिनीहरूमाथि निगाह गर्नुहुन्न। त्यस दिन परमप्रभुले बगिरहने युफ्रेटस नदीदेखि मिश्रको खोलासम्मै आफ्नो अन्न छुटाउनुहुनेछ र हे इजरायली, तिमीहरू चाहिँ एक एक गरी जम्मा गरिनेछौ। त्यस दिन एउटा ठूलो तुरही बज्नेछ। अशूरमा नष्ट हुनेहरू र मिश्रमा निर्वासित भएकाहरू आएर यरूशलेमको पवित्र पर्वतमा परमप्रभुको आराधना गर्नेछन्। यशैया अध्याय 28। एफ्राइमलाई धिक्कार। एफ्राइमका मतवालाहरूको अहंकारका शिरको फूलमालालाई र त्यसको महिमित शोभाको ओइलाउने फूललाई धिक्कार, जो मलिलो उपत्यकाको सिरानमा राखिएको छ। त्यो सहर जसलाई अहंकारलाई दाखमद्यले होच्याइएको छ। हे परमप्रभुको एकजना शक्तिशाली र बलियो जन, असिना र नाश गर्ने आँधी झैँ, भयङ्कर बाढीको मुसलधार वर्षा र तुफान झैँ उहाँले जोरदार रूपमा त्यसलाई भुइँमा फालिदिनुहुनेछ। एफ्राइमका मतवालाहरूको अहंकारको शिरको माला खुट्टामुनि कुल्चीमिल्ची हुनेछ। त्यसको महिमित शोभाको ओइलाउने फूल जो प्रशस्त उब्जनी हुने बेसीको सिरानमा राखिएको छ, त्यो कटनीभन्दा पहिले पाकेको अन्जीर जस्तो हुनेछ, जो कसैले देख्ने बित्तिकै हातमा लिएर निलिहाल्छ। त्यस दिन आफ्नो प्रजाका बाँचेकाहरूका निम्ति सर्वशक्तिमान प्रभु आफै महिमाको मुकुट र सुन्दरताको माला हुनुहुनेछ। उहाँ इन्साफ गर्नलाई बस्नेको निम्ति न्यायको आत्मा र सहरको मूल ढोकामा युद्ध गर्नेहरूका निम्ति शक्तिको स्रोत हुनुहुनेछ। यिनीहरू पनि दाखमद्यले गर्दा धर्मरिन्छन्, जाँडले गर्दा तिनीहरू लरबरिन्छन्। पुजारी र अगमवक्ता जाँडले धर्मरिन्छन्, दाखमद्यले तिनीहरू लट्ठिएका छन्। तिनीहरू जाँडले गर्दा धर्मरिएका छन्। दर्शन देख्दा तिनीहरू धर्मरिरहन्छन्, निर्णय गर्दा तिनीहरू ललबराउँछन्। सबै टेबलहरू बान्ताले भरिएका छन्, फोहोर नभएको ठाउँ एउटै पनि छैन। त्यसले कसैलाई सिकाउन चाहेको छ, कसैलाई त्यसले समाचारको अर्थ बुझाउँदैछ, भर्खर दुध छोडेका बालकहरूलाई, भर्खर दुधबाट अलग गरिएकाहरूलाई। किनकि यस्तो छ, गरिबस गरिबस, शासन गर शासन गर, यहाँ अलिकति त्यहाँ अलिकति। त्यसो हो भने अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुनेछ, जसलाई उहाँले भन्नुभयो, विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून् अनि आरामको ठाउँ यही हो। तापनि तिनीहरूले सुन्न मन गरेनन्। यसै कारण परमप्रभुको वचन तिनीहरूलाई यस्तो हुनेछ, गरिबस गरिबस, शासन गर शासन गर, अलिकति यहाँ अलिकति त्यहाँ। यसरी तिनीहरू अघि बढुन्, लुटुन्, घाइते हुन्, र पासोमा परुन्। यसै कारण हे निन्दा गर्ने मानिस हो, जसले यरूशलेममा यस प्रजामाथि शासन गर्दछ, परमप्रभुको वचन सुन। तिमीहरूले यो भनेर घमण्ड गर्दछौ, हामीले मृत्युसित करार बाँधेका छौँ र पातलसित हामीले सम्झौता गरेका छौँ। अत्यन्तै ठुलो विपत्ति हामीमाथि परे तापनि त्यसले हामीलाई छुने छैन, किनकि हामीले झुटको शरण लिएका छौँ र असत्यतालाई हाम्रो लुक्ने ठाउँ बनाएका छौँ। यसै कारण सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर, मैले सियोनमा एउटा ढुङ्गो बसालेको छु, एउटा जाँचेको ढुङ्गो, दृढ जगको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो। भरोसा गर्नेले कहिले हरेस खाने छैनन्। म इन्साफलाई नाप्ने डोरी र धार्मिकतालाई चाहिँ सालहुल बनाउनेछु। असिनाले तिमीहरूको झुटको शरणस्थान बगाएर लैजानेछ र पानीले तिनीहरूको लुक्ने ठाउँ डुबाइदिनेछ। मृत्युसितको तिमीहरूको करार रद्द गरिनेछ र पातलसित गरेको तिमीहरूको सम्झौता स्थिर रहने छैन। जब विपत्तिको बाढ यताबाट जानेछ, तिमीहरूलाई त्यसले डुबाउनेछ। जहिले जहिले त्यो उर्लेर आउँछ, त्यसले तिमीहरूलाई बगाएर लैजानेछ। बिहानै पछि दिनमा र रातमा त्यो ओर्लेर आउनेछ। यो सन्देशको बुझाइले घोर त्रास मात्र ल्याउनेछ। लम्पसार पर्नलाई ओछ्यान साह्रै छोटो हुन्छ, आफूलाई ढाक्न कम्बल साह्रै सानो हुन्छ। पराजिम पर्वतमा उठ्नु भए झैँ परमप्रभु उठ्नुहुनेछ। गिबोनको बेसीमा उहाँ जाग्नु भए झैँ जाग्नुहुनेछ, आफ्नो काम, आफ्नो अनौठो काम गर्न र आफ्नो कार्य अर्थात् आफ्नो अर्कै कार्य पुरा गर्न। अब आफ्नो ठट्टा रोक, नत्र त तिमीहरूका साङ्ला अझै गह्रुङ्गो हुनेछ। परमप्रभु सर्वशक्तिमान परमप्रभुले सारा देश नै नष्ट हुने कुरा मलाई भन्नुभएको छ। सुन र मेरो स्वर सुन, ध्यान देऊ र मैले भनेको कुरा सुन। जब कुनै किसानले केही रोप्नलाई जमिन जोत्छ त के उसले जोतिरहन्छ? के त्यसले निरन्तर माटो खनेर डल्ला फोर्दै रहन्छ? जब उसले जमिन खनेर सम्म बनाउँछ तब के उसले सुप र जिरा छर्दैन? के उसले गहुँ त्यसैकै स्थानमा रोप्दैन र जौ त्यसको नियत स्थानमा रोप्दैन र कठिया खेतमा रोप्दैन? उसका परमेश्वरले उसलाई ठिक शिक्षा दिनुहुन्छ र ठिक ठिक तरिका सिकाउनुहुन्छ। कुनै धनले सुप टिप्दैन, न त गाडाको पाङ्राले जिरामाथि दाइ गरिन्छ, तर सुप लहरोले र जिरा चाहिँ एउटा लहरोले छुटिन्छ। रोटी बनाउने अन्न पिँधिनै पर्छ र कसैले त्यसलाई चुटिरहँदैन। अनि त्यसको गाडाको पाङ्रा त्यसमाथि गुडाए तापनि घोडाले त्यो पिँध्दैन। यी सबै पनि सर्वशक्तिमान प्रभुबाटै हुन आउँछ, जो सल्लाह दिनमा उदेकका र बुद्धिमा सर्वोत्तम हुनुहुन्छ। यशैया अध्याय 29। दाउदको सहरलाई धिक्कार। तँलाई धिक्कार, अरिएल, अरिएल सहर, जहाँ दाउदले बसोबास गर्थे। वर्षमाथि वर्ष थपिँदै जाऊ र चाडहरू फेरो मार्दै आउन्। तापनि म अरिएललाई घेरा हाल्नेछु र त्यो रुनेछ र त्यसले विलाप गर्नेछ। त्यो मेरो निम्ति वेदीको अगेनो हुनेछ। म तेरो चारैतिर छाउनी बनाउनेछु र धरहरा बनाएर तँलाई घेर्नेछु र म तेरो विरुद्धमा घेरा हाल्ने काम गर्नेछु। तँ तल खसालिनेछस् र भुइँबाट बोल्नेछस्। तेरो अस्पष्ट शब्द धुलो भित्रबाट निस्कनेछ, तेरो स्वर प्रेतको जस्तो पृथ्वीबाट निस्कनेछ र तेरो बोलीले धुलो भित्रबाट कानेखुसी गर्नेछ। तर तेरा सबै शत्रुहरू चाहिँ धुलोका मसिना कण जस्तै हुनेछन् र निर्दयहरूको भिड चाहिँ उडाइएको भुस जस्तै हुनेछ। झट्टै पलभरिमा नै सर्वशक्तिमान परमप्रभु गड्याङगुडुङ, भुइँचालो र ठुलो आवाज, भुमरी र आँधीबेरी भस्म गर्ने आगोको ज्वालासित आउनुहुनेछ। अरिएलको विरुद्धमा लडाइँ गर्न सारा जाति जातिहरूका भिडहरू जसले त्यसका किल्लालाई आक्रमण गर्नेछन् र त्यसका घेरा लगाउँछन्, ती सपना झैँ अर्थात् रातको दर्शन झैँ हुनेछन्। जसरी भोकाएको मानिसले सपनामा खाएको देख्छ तर बिउजिँदा त्यो भोकै हुन्छ, अथवा जसरी तिर्खाएको मानिसले सपनामा पानी पिइरहेको देख्छ तर बिउजिँदा घाँटी सुकिरहेको र तिर्खा नमेटिएको हुन्छ। सियोन पर्वतको विरुद्धमा लड्ने सबै जाति जातिका भिडहरूको दशा पनि त्यस्तै हुनेछ। आश्चर्यचकित र छक्क पर।
अन्धा भएर दृष्टिविहीन हो, मतवाला त हो तर दाखमद्यले होइन, धर्मरियो तर जाँडले त होइन। परमप्रभुले तिमीहरूमा गहिरो निन्द्रा ल्याइदिनु भएको छ र तिम्रा आँखाहरू अर्थात् अगमवक्ताहरू बन्द गरिदिनु भएको छ र तिम्रा शिर अर्थात् दर्शन देख्नेहरू ढाकिदिनु भएको छ। तिमीहरूका निम्ति यो सारा दर्शन छाप लगाएर बन्द गरिएको पुस्तकका मुठाका शब्दहरू मात्र हुन्। अनि यदि तिमीहरूले पुस्तकको मुठा कुनै पढ्न सक्ने मानिसलाई यसो भनेर दियो भने, दया गरी यो पढ्नुहोस्, त्यसले जवाफ दिएर भन्नेछ, अह, म पढ्न सक्दिनँ, त्यो छाप लगाएको बन्द पुस्तक हो। अथवा यदि त्यो पुस्तकको मुठा कुनै पढ्न नसक्ने मानिसलाई यसो भनेर दियो भने, दया गरी यो पढिदिनुहोस्, त्यसले भन्नेछ, मलाई त पढ्न आउँदैन। परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू हुन्। यसै कारण म एकपल्ट फेरि यस प्रजाको बीचमा उदेकमाथि उदेकको काम गरेर छक्क पार्नेछु र तिनीहरूका बुद्धिमान मानिसहरूको बुद्धि नष्ट हुनेछ र तिनीहरूका सबैभन्दा चतुर मानिसहरूको चतुराई लोप हुनेछ। धिक्कार तिनीहरूलाई जसले आफ्नो युक्ति परमप्रभुबाट लुकाउने ठूलो प्रयत्न गर्दछ, जसले आफ्नो काम अँध्यारोमा गर्दछ र सोच्छन्, कसले हामीलाई देख्छ र कसले जान्दछ? कुमाले माटो जस्तै छ भनी सोचे जस्तै तिमीहरू कुरा उल्टापुल्टा पार्छौ। के बनाएको चिजले बनाउनेको विषयमा भन्छ, त्यसले मलाई बनाएको होइन? के बनाएको भाँडोले कुमालेको विषयमा यसो भन्न सक्छ, त्यसले केही पनि जान्दैन? छिट्टै नै के लेबनान एउटा मलिलो माटोमा परिणत हुँदैन र? अनि मलिलो खेत चाहिँ वन जस्तो देखिँदैन र? त्यो दिन बहिराले पुस्तकको मुठामा लेखिएका वचन सुन्नेछ र घोर अँध्यारोबाट अन्धाको आँखाले देख्नेछ। नम्रहरूले फेरि परमप्रभुमा आनन्द मनाउनेछन् र आवश्यकतामा परेकाहरूले इजरायलका परम पवित्रमा रमाहट गर्नेछन्। निर्दयी मानिसहरूको केही नाउँ निशानै रहने छैन। निन्दा गर्नेहरू लोप हुनेछन् र दुष्ट काममा नजर लाउनेहरू संहार गरिनेछन्। जसले मानिसलाई कुरामा फसाएर दोषी ठहराउँछन् र न्यायालयमा प्रतिवादीलाई पासोमा पार्छन् र निर्दोषीलाई इन्साफ गर्दा झुट गवाही दिएर न्यायबाट वञ्चित गर्दछन्। यसै कारण अब्राहमलाई उद्धार गर्नुहुने परमप्रभुले याकुबको घरानालाई यसो भन्नुहुन्छ, याकुब अब लज्जित हुने छैन, न त तिनीहरूको अनुहार पहेँलो हुनेछ। जब तिनीहरूले आफ्ना बीचमा आफ्नै छोराछोरीहरू मेरो हातको कामलाई देख्छन्, तिनीहरूले मेरो नाउँ पवित्र तुल्याउनेछन्। तिनीहरूले याकुबका परम पवित्रलाई पवित्र भनी स्वीकार गर्नेछन् र इजरायलका परमेश्वरको भय मान्नेछन्। आत्मामा भ्रममा परेकाहरूले पनि समझ प्राप्त गर्नेछन् र गनगनाउनेहरूले शिक्षा ग्रहण गर्नेछन्। यशैया अध्याय 30। अटेरी जातिलाई धिक्कार। परमप्रभु घोषणा गर्नुहुन्छ, धिक्कार ती अटेरी छोराछोरीहरूलाई जसले योजनालाई सञ्चालन गर्छन् तर ती मेरा होइनन्, मित्रता गाँस्छन् तर मेरा आत्माले होइनन् र पापमाथि पाप बढाएका छन्। तिनीहरू मेरो सल्लाह नलिई मिश्रमा जान्छन्, फारोका रक्षाको निम्ति सहायता लिन जान्छन्, मिश्र देशको छत्र छायामा शरण लिन्छन्, तर फारोको रक्षाले तिमीहरूलाई लाजमा पार्नेछ र मिश्र देशको छत्र छायाले तिमीहरूमाथि शर्म ल्याउनेछ। यद्यपि तिनीहरूका अधिकृतहरू सोअनमा छन् र तिनका राजदूतहरू चाहिँ हानेसमा आएका छन्। यस्तो जातिको कारण तिनीहरू सबै लाजमा पर्नेछन् जो तिनीहरूका निम्ति निकम्मा छन्, जसले न केही सहायता न केही लाभ ल्याउन सक्छन्, तर शर्म र गिल्ला मात्र ल्याउँछन्। नेगेव देशका पशुहरूका विषयमा ईश्वरवाणी। सिंह र सिंहनी, नाग र अति विषालु उड्ने सर्प निस्किने दुःख र वेदना भएको देशबाट भएर राजदूतहरूले आफ्ना धन सम्पत्ति गधाहरूका प्युठोमा र आफआफ्ना बहुमूल्य भण्डारहरू ऊँटहरूका जुरामा लदाएर त्यस जातिको निम्ति लैजान्छ जसबाट तिनीहरूलाई केही लाभ हुँदैन। मिश्र देशमा जसको सहायता एकदमै व्यर्थको छ, यसै कारण मैले त्यसलाई केही नगर्ने राहाब भनेको छु। अब जहाँ आउँदो समयको निम्ति अनन्त साक्षी होस् भनेर तिनीहरूका निम्ति एउटा पाटीमा एउटा पुस्तकको मुठामा त्यो लेख। यो एउटा बागी प्रजा धोका दिने छोराछोरी हुन्, अर्थात् परमप्रभुको शिक्षा नसुन्ने छोराछोरी हुन्। दर्शन देख्नेहरूलाई तिनीहरू भन्दछन्, अब उसो दर्शन नदेख। तिनीहरू अगमवक्ताहरूलाई भन्छन्, हामीलाई ठिक कुराहरूको दर्शन नदेऊ, हामीलाई मनपर्दा कुराहरू भन्, भ्रमात्मक अगमबानी कह, यो बाटो छोड, यो मार्गबाट हट र इजरायलका परम पवित्रसित आफ्नो सामना गर्न बन्द गर। यसै कारण इजरायलका परम पवित्र भन्नुहुन्छ, तिमीहरूले यस समाचारलाई इन्कार गरेका छौ र अत्याचारमाथि र छलका कुरामा भर परेका छौ। यसै कारण यो पाप तिमीहरूका निम्ति पुट्द निस्केर तुरन्त खस्न लागेको एउटा अग्लो पर्खाल जस्तै हुनेछ, जो क्षणभरमा एक्कासी ढल्नेछ। कुमालेको भाँडा निर्दयतासित फुटाए झैँ त्यो टुक्रा टुक्रा भएर फुट्नेछ, किनकि त्यसका टुक्राहरूमा अगेनबाट आगो झिक्ने अथवा इनारबाट पानी उघाउने एउटा सानो टुक्रासम्म पनि रहने छैन। परमप्रभु परमेश्वर इजरायलका परमपवित्र यही भन्नुहुन्छ, पश्चाताप र विश्राममा तिमीहरूको उद्धार छ, मौन धारण र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ। तर तिमीहरू यी कुनै पनि कुरा चाहन्नौ। तिमीहरूले भन्यौ, होइन, हामी त घोडामा चढेर भाग्नेछौँ, यसै कारण तिमीहरूलाई भाग्नै पर्छ। तिमीहरूले भन्यौ, हामी चाँडो दगुर्ने घोडाहरू चढेर जानेछौँ, यसै कारण तिमीहरूलाई खेद्नेहरू चाँडो हुनेछन्। एकजनाको धम्कीले 1000 जना भाग्नेछन्, पाँचजनाको धम्कीले तिमीहरू सबै यसरी भाग्नेछौ कि तिमीहरू पर्वतको टाकुरामा खडा रहेको एउटा झन्डाको खाँबो र डाँडाको एउटा झन्डा झैँ हुनेछौ। तापनि तिमीहरूमाथि अनुग्रह गर्न परमप्रभु इच्छा गर्नुहुन्छ, तिमीहरूमाथि दया देखाउन उहाँ उठ्नुहुन्छ, किनकि परमप्रभु न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँको प्रतीक्षा गर्ने सबै धन्यका हुन्। हे यरूशलेममा बस्ने सियोनका मानिस हो, तिमीहरू अब फेरि रुने छैनौ। तिमीहरू सहायताको लागि रोएका सुनेर उहाँ कति अनुग्रहमय हुनुहुनेछ। तिमीहरूको बिन्ती सुन्ने बित्तिकै उहाँले तिमीहरूलाई जवाफ दिनुहुनेछ। परमप्रभुले तिमीहरूलाई दुःखको रोटी र कलेशको पानी दिनुभए तापनि तिमीहरूका शिक्षकहरू अझै लुकाइने छैनन्। तिनीहरूका आफ्नै आँखाले तिमीहरूले तिनीहरूलाई देख्नेछौ। तिमीहरू दाहिने अथवा देब्रे लाग्दा तिमीहरूका कानले तिमीहरूका पछिल्लातिर यसो भन्ने आवाज सुन्नेछौ, बाटो यही हो, यसैमा हिँड। तब खोबेर चाँदीले मोहरिएका तिमीहरूका देवताहरू र सुनका तिमीहरूका मूर्तिहरू तिमीहरूले दूषित तुल्याउनेछौ। तिमीहरूले तिनलाई महिनावारीको अशुद्ध कपडा झैँ फ्यालिदिनेछौ र तिनलाई यसो भन्नेछौ, पर जाओ। तिमीहरूले जमिनमा छर्ने बिउका निम्ति उहाँले पानी पठाइदिनुहुनेछ। भूमिबाट उब्जने अन्न सप्रिएका र प्रशस्त हुनेछन्। त्यस दिन गाई गोरुहरू फराकिला चरानमा चर्नेछन्। तिनीहरूका खेतमा हलो जोत्ने गोरु र गधाहरूले काँटा र बेल्छाले फैलिराखेको नुनिलो दाना र भुस खानेछन्। त्यो ठूलो हत्याको दिन जब धरहराहरू भत्कन्छन्, तब सबै अग्ला अग्ला पर्वतहरू र सबै उच्च डाँडाहरू पानीका खोलाहरूमा बग्नेछन्। त्यसबाहेक जब परमप्रभुले आफ्नो प्रजाका घाउहरू भाँच्नुहुनेछ र उहाँले लगाउनु भएको तिनीहरूका चोट निको पार्नुहुनेछ, त्यस दिन जुन घाम जस्तै लाग्नेछ र सूर्यको प्रकाश 7 दिनको ज्योति झैँ 7 गुणा बढी चहकिलो हुनेछ। हेर, दन्केको क्रोध र उठिरहेको बाक्लो धुवामा टाढाबाट परमप्रभु आउँदै हुनुहुन्छ। उहाँका ओठ क्रोधले पूर्ण र उहाँको जिब्रो भस्म गर्ने आगो जस्तै छन्। उहाँको सास घित्रोसम्म डुबाउने उर्लदो नदी झैँ छ। उहाँले जाति जातिहरूलाई नाश गर्ने नाङ्लोले निफार्नुहुन्छ र उहाँले मानिसहरूलाई कुबाटोतिर लैजाने लगाम तिनीहरूका मुखमा लगाइदिनुहुन्छ। अनि पवित्र चाड मनाए झैँ राति तिमीहरूले भजन गाउनेछौ। परमप्रभुको पर्वत अर्थात् इजरायलको चट्टानतिर उहाँसित भेट गर्नलाई बाँसुरी बजाउनेहरू रमाउँदै हिँड्ने झैँ तिमीहरूको मनमा पनि रमाहट हुनेछ। रिसको झोक, भस्म गर्ने आगोको ज्वाला र गड्याङगुडुङ र आँधीबेरी र असिना सहित परमप्रभुले मानिसहरूलाई आफ्नो प्रतापको बाणी सुन्न र आफ्नो बाहुबलको चमक देख्न लगाउनुहुनेछ। अश्शूर परमप्रभुको स्वरले थर्कमान हुनेछ। उहाँले आफ्नो राजदण्डले तिनीहरूलाई प्रहार गर्नुहुनेछ। दण्डको लहरोको प्रत्येक प्रहार जो परमप्रभुले तिनीहरूमाथि खनाउनुहुनेछ, त्यो हातको खैँजडी र वीणाको स्वरको साथ हुनेछ र आफ्नो पाखुराको मुक्काले उहाँ तिनीहरूसित युद्धमा लडाइँ गर्नुहुनेछ, किनभने तोपेतलाई अघिदेखि एउटा राजाको निम्ति तयार पारिएको हो। प्रशस्त आगो र दाउरासित आगो सल्किने खाल्डो गहिरो र ठुलो बनाइएको छ। जलिरहेको गन्धकको खोलाले झैँ परमप्रभुको सासले त्यसलाई जलाउनेछ। यशैया अध्याय 31। मिश्र देशमाथि भर पर्नेलाई धिक्कार। धिक्कार तिनीहरूलाई जो मिश्र देशमा सहायताको निम्ति जान्छन् र घोडाहरूमा भर पर्दछन् र तिनीहरूका असंख्य रथहरू र घोडचढीहरूको ठूलो शक्तिमा भरोसा गर्दछन्। तर तिनीहरूले इजरायलका परम पवित्रतिर हेर्दैनन् र परमप्रभुको सहायतालाई खोज्दैनन्। तापनि उहाँ पनि बुद्धिमान हुनुहुन्छ र उहाँले नाश ल्याउन सक्नुहुन्छ र आफ्नो वचन फिर्ता लिनुहुन्न। कुकर्म गर्नेहरूको घराना र अधर्म काम गर्नेलाई सहायता दिनेहरूको विरुद्धमा उहाँ उठ्नुहुनेछ। तर मिश्रीहरू त मानिसहरू हुन् र परमेश्वर होइनन्। तिनीहरूका घोडाहरू शरीर हुन्, आत्मा होइनन्। जब परमप्रभुले आफ्नो हात पसार्नुहुनेछ, तब सहायता गर्नेले ठोक्कर खानेछन् र सहायता पाउने लोट्नेछन् र ती दुवै एकैसाथ नष्ट हुनेछन्। परमप्रभुले मलाई यसो भन्नुहुन्छ, जसरी सिंह अथवा ठुलो सिंह आफ्नो शिकारमाथि घुरघुर गर्छ र त्यसको विरुद्धमा गोठालाहरूको सम्पूर्ण दल उठे तापनि तिनीहरूको कराईले त्यो डराउँदैन, न त तिनीहरूको हल्लाले त्यो विचलित हुन्छ। त्यसै गरी सर्वशक्तिमान परमप्रभु सियोन पर्वत र त्यसका डाँडाहरूमा लडाइँ गर्नलाई ओर्लुनुहुनेछ। चराहरूले आफ्नो गुडलाई रक्षा गरेझैँ सर्वशक्तिमान परमप्रभुले यरूशलेमको रक्षा गर्नुहुनेछ। उहाँले त्यसलाई रक्षा गर्नुहुनेछ र त्यसलाई छुटाउनुहुनेछ। उहाँ त्यसबाट भएर जानुहुनेछ र त्यसलाई छुटाउनुहुनेछ। हे इजरायली हो, जसको विरुद्धमा तिमीहरूले ठुलो विद्रोह गरेका छौ, उहाँतर्फ फर्क, किनभने त्यस दिन तिमीहरू हरेकले आफ्नो सुनका र चाँदीका मूर्तिहरू जो तिमीहरूले आफ्नै पापी हातले बनाएका छौ, तिनलाई इन्कार गर्नेछौ। अशूरीहरू तरवारले ढालिनेछन्, जुन तरवार मानिसबाटको होइन, त्यसै तरवारले तिनीहरू नष्ट हुनेछन् जो मरणशील मानिसको होइन। त्यस तरवारको अगाडि तिनीहरू भाग्नेछन् र तिनीहरूका जवान मानिसहरू चाहिँ बेगारी काममा लगाइनेछन्। तिनीहरूको किल्ला त्रासले गर्दा ढल्नेछ र तिनीहरूका सेनापतिहरू लडाईँको झन्डा देखेर डरले आत्तिनेछन्। परमप्रभु जसको अग्नि सियोनमा र भट्टी यरूशलेममा छ, उहाँले भन्नुभएको छ। यशैया अध्याय 32। धार्मिकताको राज्य। हेर, एकजना राजाले धार्मिकतामा राज्य गर्नुहुनेछ र शासकहरूले न्यायसित शासन गर्नेछन्। प्रत्येक मानिस बतासबाट शरणस्थान र आँधीबेरीबाट आश्रय लिने ठाउँ, मरुभूमिमा पानी भएका खोलाहरू र सुक्खा भूमिमा ठुलो चट्टानको छाया जस्तै हुनेछ। त्यतिखेर हेर्नेहरूका आँखा फेरि बन्द हुने छैनन् र सुन्नेहरूको कानले सुन्नेछन्। अधीरहरूका मनले जान्नेछन् र भकभके जिब्रो बुझ्नेछ र सफासित बोल्नेछ। मूर्ख मानिस फेरि कहिल्यै भला मानिस भनिने छैनन्, न त बदमासलाई ठूलो आदर नै दिइनेछ। किनकि मूर्ख मानिसले मूर्खताकै कुरा गर्छ र त्यसको मन दुष्ट काममा व्यस्त हुन्छ। त्यसले अधार्मिक काम गर्छ र परमप्रभुको विषयमा गलत कुरा फैलाउँछ। त्यसले भोकाएकाहरूलाई रित्तै पठाउँछ र तिर्खाउनेहरूका निम्ति पानी नै दिँदैन। बदमासहरूको चाल दुष्टै हुन्छ। दरिद्रहरूका माग न्यायसित भए तापनि गरिबहरूलाई झुटो कुराले नाश गर्नलाई त्यसले दुष्ट उपायहरू रच्दछ। तर भला मानिसले भला कामहरूको उपाय रच्दछ र भला कार्यमा नै त्यो अडिरहन्छ। यरूशलेमका स्त्रीहरू। ए आरामसित बस्ने स्त्री हो, उठ र मेरो कुरा ध्यानसित सुन। हे निर्धक्क बस्ने छोरी हो, म जे भन्दछु सो सुन। अबको एक वर्षभन्दा केही बढी समयमा तिमीहरू निर्धक्क बस्नेहरू काप्नेछौ। दाखको फसलै हुने छैन र फलहरूको फसल पनि हुने छैन। हे निर्धक्क बस्ने महिला हो, काम। हे निश्चिन्त छोरीहरू, थरथराओ, आफ्ना वस्त्र उतारेर नाङ्गो हो र आफ्नो आफ्नो कम्मरमा भाङ्रा लगाओ। रहर लाग्दा खेतहरू र फल दिने दाखका बोटहरूका निम्ति र काँडाहरू र सिउँडी उम्रेका मेरा मानिसहरूका जमिनको निम्ति छाती पिट्दै रोऊ। हो, रमाहटका सबै घरहरूका निम्ति र आमोद प्रमोदको यस सहरको निम्ति विलाप गर। किल्ला त्यागिनेछ, गोलमाल भएको सहर सुनसान हुनेछ। किल्ला र बुर्जा सदाको निम्ति रुखो जमिन हुनेछ। वन गधाको निम्ति हर्ष र गाईबस्तुको निम्ति चरन। माथिबाट हामीमाथि आत्मा नखनाइन्जेलसम्म र मरुभूमि मलिलो खेतबारी र मलिलो खेतबारी वन जस्तो नबनुन्जेलसम्म। त्यस मरुभूमिमा न्यायले बास गर्नेछ र मलिलो खेतबारीमा धार्मिकताले बास गर्नेछ। धार्मिकताको फल शान्ति हुनेछ र धार्मिकताको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुनेछ। मेरा प्रजा चाहिँ शान्तिको वासस्थान, सुरक्षित घरहरू र हल्ला नहुने विश्रामका ठाउँहरूमा बस्नेछन्। असिनाले वन सोत्तर पारे तापनि तथा सम्पूर्ण सहर समतल बनाइए तापनि सबै पानी भएका ठाउँहरूमा बिउ छर्ने र गाईगोरु अनि गधाहरू चर्न दिने तिमीहरू कति धन्यका हुनेछौ। यशैया अध्याय 33। सङ्कष्ट र सहायता। धिक्कार त नाश गर्नेलाई, जो आफू चाहिँ नष्ट पारिएको छैनस्। त विश्वासघातीलाई धिक्कार, जसलाई चाहिँ कसैले विश्वासघात गरेको छैन। जब तैँले नाश गर्न बन्द गर्छस्, तब त पनि नष्ट पारिनेछस्। जब तैँले विश्वासघात गर्न बन्द गर्छस्, तब तँलाई विश्वासघात गरिनेछ। हे परमप्रभु, हामीमाथि अनुग्रह गर्नुहोस्, हामी तपाईँको चाहना गर्दछौँ। बिहानै पछि तपाईँ हाम्रा शक्ति र दुःखमा हाम्रो उद्धार हुनुहोस्। तपाईँको स्वरको गर्जनमा मानिसहरू भाग्छन्। तपाईँ उठ्नुहुँदा जाति जातिहरू छरपष्ट हुन्छन्। हे जाति जातिका मानिस हो, तिमीहरूका लुटेको कटनी ससाना सलहहरूले खाए झैँ हुनेछ। सलहरू झैँ मानिसहरू त्यसमा झम्टिनेछन्। परमप्रभु उच्च हुनुभएको छ, किनकि उहाँ उच्चमा विराजमान हुनुहुन्छ। उहाँले सियोनलाई न्याय र धार्मिकताले परिपूर्ण पार्नुहुनेछ। तिमीहरूका समयको लागि उहाँ पक्का जग र मुक्ति तथा ज्ञान र बुद्धिको बहुमूल्य भण्डार हुनुहुनेछ। परमप्रभुको भय मान्नु नै यस भण्डारको साँचो हो। हेर त, तिनीहरूका वीर मानिसहरू सडकमा जोरसित रुँदैछन्। मिलाप ल्याउने राजदूतहरू धुरुधुरु रुँदैछन्। मूल सडकहरू निर्जन भएका छन्, बाटोमा यात्रीहरू छैनन्। सन्धि भङ्ग भएको छ र गवाहीहरू अवहेलित भएका छन्। कोही पनि मानिसको आदर छैन। देशले विलाप गर्छ र उजाड हुन्छ। लेबनान शर्ममा पर्छ र ओइलाइन्छ। सारोन अराब झैँ हुन्छ। बासान र कार्मेलले आफ्ना पातहरू झार्छन्। परमप्रभु भन्नुहुन्छ, अब म उठ्नेछु, अब म उच्च पारिनेछु, अब म माथि उठाइनेछु। तिमीहरूले भुसलाई गर्भधारण गर्छौ, तिमीहरूले परालले ठोसाहरू जन्माउँछौ। तिमीहरूको सास तिमीहरूलाई नै भस्म गर्ने आगो हो। मानिसहरू चुन जलेझैँ जल्नेछन्, काँडेका काँधार आगोमा जलाएझैँ तिनीहरू जलाइनेछन्। हे टाढाका मानिस हो, मैले के गरेको छु सुन। हे नजिकका हो, मेरो शक्तिलाई स्वीकार गर। सियोनमा भएका पापीहरू डराएका छन्, ईश्वरविहीनहरूलाई कम्पनले समातेको छ। भस्म गर्ने आगोसँग तिमीहरूमध्ये को बस्न सक्छ र अनन्त जलनमा हामीहरूमध्ये को रहन सक्छ र? त्यही जो धार्मिकता साथ हिँड्दछ र ठिक कुरा गर्दछ, करकापसित लिएको नाफा इन्कार गर्छ, जसले घुस लिन आफ्नो हात बढाउँदैन, जसले हत्याका षड्यन्त्रप्रति आफ्नो कान थुन्छ, दुष्टाइको चिन्तन गर्नुभन्दा आफ्नो आँखा चिम्लन्छ। त्यही मानिस उच्चमा बस्नेछ, जसको शरणस्थान पहाडको किल्ला हुनेछ। त्यसको भोजन त्यसलाई दिइनेछ र त्यसलाई पानीले धोका दिने छैन। तिनीहरूका आँखाले राजालाई उहाँको सुन्दरतामा देख्नेछन् र टाढासम्म फैलिएको देशलाई देख्नेछन्। तिनीहरूका विचारमा तिमीहरूले पहिलेको त्रासलाई सम्झनेछौ। ती मुख्य अधिकृत खोइ? कर लिने कता गए? धरहराको जिम्मा लिने अधिकृत कता छन्? तिमीहरूले ती हट्टी मानिसहरूलाई फेरि देख्ने छैनौ, अनौठा भाषा बोल्ने ती मानिसहरूलाई जसको बोली बुझिँदैन। हाम्रा ठहराइएका चाडहरूको सहर सियोनलाई हेर। तिमीहरूका आँखाले यरूशलेमलाई देख्नेछन्, एउटा शान्तिमय वासस्थान, एउटा पाल जो कहिले हटाइने छैन, जसका किल्लाहरू कहिल्यै उख्लिने छैनन्, न त त्यसका डोरीहरू चुडाइनेछन्। त्यहाँ परमप्रभु हाम्रा शक्तिशाली जन हुनुहुनेछ। त्यहाँ ठुला ठुला नदीहरू र खोलाहरूको ठाउँ हुनेछ।
पतवारले चलाइने डुङ्गाहरू त्यहाँ चल्ने छैनन्, ठूलो जहाज पनि त्यहाँ जाने छैन, किनभने परमप्रभु हाम्रा न्यायाधीश हुनुहुन्छ, परमप्रभु हामीलाई व्यवस्था दिने हुनुहुन्छ, परमप्रभु हाम्रा राजा हुनुहुन्छ, उहाँले नै हामीलाई बचाउनुहुनेछ। तिमीहरूका जहाजका डोरीहरू खुकुला भएका छन्, मानिसहरूले त्यसको मस्तुलको जग बलियो पार्न सकेनन्, तिनीहरूले तिनका पाल टाङ्न सकेनन्। तब एउटा प्रशस्त लुटको माल बाँडिनेछ, लङ्गडाहरू समेतले लुटका मालका भाग लिनेछन्। सियोनमा बस्ने कसैले पनि म बिरामी छु भन्ने छैनन्, अनि त्यहाँ बस्ने मानिसहरूका पाप क्षमा गरिनेछन्। यशैया अध्याय 34। जाति जातिहरूका विरुद्धमा न्याय। हे जाति जातिका मानिस हो, नजिक आओ र ध्यानसित सुन। हे मानिस हो, ध्यान लगाएर सुन। पृथ्वी र त्यसमा भएका जम्मैले सुनुन्, संसार र त्यसबाट उत्पन्न भएका सारा थोकले सुनुन्। परमप्रभुको रिस सारा जातिहरूमाथि उठेको छ, उहाँको क्रोध तिनका सारा सेनामाथि परेको छ। उहाँले तिनीहरूलाई बिल्कुलै नाश गर्नुहुनेछ, हत्या गर्नेको हातमा उहाँले तिनीहरूलाई सुम्पिनुहुनेछ। तिमीहरूका मारिएकाहरू बाहिर फ्यालिनेछन् र तिनीहरूका लासबाट दुर्गन्ध निस्किनेछ र पर्वतहरू तिनीहरूका रगतले भिज्नेछ। आकाशका सबै ताराहरू विलीन हुनेछन् र आकाश चाहिँ चरमपत्रको मुठो झैँ बेरिनेछ र दाखको बोटबाट ओइलिएका पातहरू र अन्जीरको बोटबाट चाउरी परेका फलहरू झैँ आकाशका तारा नक्षत्रहरू झर्नेछन्। मेरो तरवारले स्वर्गमा अघ्याउन्जेल पिइएको छ। हेर, इन्साफको लागि एदोममाथि त्यसको प्रहार पर्नेछ, त्यस जातिमाथि जसलाई मैले सर्वनाश गरेको छु। परमप्रभुको तरवार रगतमा चोपिएको छ, त्यो बोसोले भरिएको छ। भेडा बाख्राहरूको रगतले, भेडा बाख्राका मृगौलाको बोसोले त्यो लतपत भएको छ। किनभने बोर्जामा परमप्रभुको एउटा बलि छ र एदोममा एउटा ठूलो संहार। अर्नाहरू तिनीहरूसित र बाछाहरू र ठूला ठूला साँडेहरू स्वतन्त्र हुन्छन्। तिनीहरूका देश रगतले निर्थुक्क हुनेछन् र तिनीहरूको बोसोले सम्पूर्ण माटो भरिनेछ। किनभने सियोनको पक्षमा परमप्रभुको बदला लिने एक दिन छ, साटो लिने एक वर्ष छ। एदोमका खोलाहरू अलकतरामा, त्यसको धुलो झरिरहेको गन्धकमा र त्यसको देश चाहिँ बल्दो अलकतरामा परिवर्तन हुनेछ। त्यो रात दिन निभ्ने छैन, त्यसको धुवाँ निरन्तर उठिरहनेछ। पुस्तादेखि पुस्तासम्म त्यो उजाड भएर रहनेछ, त्यसबाट भएर कोही पनि फेरि कहिल्यै जाने छैन। तर मरुभूमिको लाटोकोसेरो र कराउने लाटोकोसेरोको त्यस वासस्थान हुनेछ। भुल्का र कागहरूले त्यसमा गुट बनाउनेछन्। परमेश्वरले एदोममाथि खैलाबैलीको नाप्ने डोरी र शून्यताको साहुल तान्नुहुनेछ। त्यसका भारदारहरूसित त्यसका राज्य भनिने केही पनि रहने छैन र त्यसका राजकुमारहरू लोप हुनेछन्। त्यसका किल्लाहरूका बुर्जहरूमा काँडा र त्यसका किल्लाहरूमा सिस्नु र सिउँडीहरू उम्रनेछन्। त्यो स्यालहरूको बस्ने अखडा र लाटोकोसेराहरूको घर हुनेछ। मरुभूमिका जनावरहरू हुँडारहरूसित मिलेर त्यहाँ बस्नेछन्। जङ्गली बाख्राहरूले आफ्नो साथीलाई डाक्नेछन्। रातका जन्तुहरूले पनि विश्राम गर्ने ठाउँ पाएर त्यहाँ विश्राम गर्नेछन्। त्यहाँ लाटोकोसेराले आफ्नो गुट बनाएर फुल पार्नेछ र ओथार्नेछ र आफ्नो पखेटाको छायामुनि बचेराहरूलाई हेरचाह गर्नेछ। त्यहाँ भालेपोती बाजहरू आफआफ्ना जोडीसित जम्मा हुनेछन्। परमप्रभुको पत्रको मुठमा हेर र पढ। यिनमा एउटै पनि डराउने छैनन्, कसैलाई आफ्नो जोडीको अभाव हुँदैन, किनकि उहाँको मुखले यो हुकुम दिनुभएको हो र उहाँका आत्माले तिनीहरूलाई एकसाथ जम्मा गर्नुहुनेछ। उहाँले तिनीहरूका भाग छुट्याइदिनुहुन्छ, उहाँकै हातले नापेर तिनीहरूलाई बाँडिदिनु भएको छ र तिनीहरूले सदा सर्वदा त्यो अधिकार गर्नेछन् र पुस्तादेखि पुस्तासम्म तिनीहरू त्यहाँ बास गर्नेछन्। यशैया अध्याय 35। छुटकारा पाएकाहरूको आनन्द। मरुभूमि र निर्जल भूमि हर्षित हुनेछन्, उजाड स्थान रमाउनेछ र फुल्नेछ। केसर झैँ त्यो फुलेर फक्रिनेछ। यो अत्यन्त प्रफुल्लित हुनेछ र हर्षले गाउँदै रमाहट गर्नेछ। लेबनानको गौरव, कार्मेल र सारोनको शोभा त्यसलाई दिइनेछ। तिनीहरूले परमप्रभुको महिमा र हाम्रो परमेश्वरको ऐश्वर्य देख्नेछन्। कमजोर हातहरू बलिया बनाऊ र दुर्बल घुँडाहरू दह्रा पार। डरले हृदय भरिएकाहरूलाई भन, साहस गर र नडराऊ।
तिमीहरूका परमेश्वर बदला दिनलाई आउनुहुनेछ, ईश्वरीय प्रतिफलसहित तिमीहरूलाई बचाउनलाई उहाँ आउनुहुनेछ। तब अन्धाहरूका आँखा खोलिनेछन् र बहिराहरूका कान उघारिनेछन्। तब लङ्गडाहरू मृगझैँ उफ्रिनेछन् र गुङ्गाहरूको जिब्रोले स्तुति गर्नेछ। उजाड स्थानमा पानी फुटेर निस्किनेछ र मरुभूमिमा खोलाहरू बग्नेछन्। गर्मीले डढेको बालुवा दह हुनेछ र सुक्खा भूमिमा पानीको मूल फुट्नेछन्। स्यालहरू बस्ने ठाउँमा घाँस, काँस र कुश उम्रिनेछन्। त्यहाँ एउटा मूल बाटो हुनेछ, त्यो चाहिँ पवित्रताको बाटो बनिनेछ। कोही अशुद्ध जन त्यसबाट भएर जाने छैन, तर त्यस मार्गमा हिँड्नेहरूका निम्ति मात्र त्यो हुनेछ। दुष्ट मूर्खहरू त्यसबाट जान पाउने छैनन्। त्यहाँ कुनै सिंह हुने छैन, न त कुनै हिंसक पशु त्यहाँबाट भएर जानेछ। ती त्यहाँ पाइने छैनन्, तर उद्धार पाएकाहरू मात्र त्यहाँ हिँड्नेछन्। अनि परमप्रभुले मोल तिरेर छुटकारा दिनुभएकाहरू फर्केर आउनेछन्। तिनीहरू सियोनमा गाउँदै पस्नेछन्। सदा सर्वदाको आनन्द तिनीहरूका शिरको मुकुट हुनेछ। तिनीहरूले रमाहट र आनन्द प्राप्त गर्नेछन् र शोक र सुस्केरा दूर हुनेछ। यशैया अध्याय 36। यरूशलेमलाई सनहेरीबको आक्रमणको धम्की। हिजकिया राजाको 14 वर्षमा अशूरका राजा सनहेरीबले यहूदाका सारा पर्खाल लगाएका सहरहरूलाई आक्रमण गरेर तिनलाई कब्जा गरे। अनि अशूरका राजाले युद्धका एकजना सेनापतिलाई ठूलो सेना समेत लाकीशबाट यरूशलेममा हिजकिया राजा कहाँ पठाए। जब उनी धोबीको खेतको मूल बाटोमा भएको माथिल्लो पोखरीको कुलनेर उभिए, तब राजदरबारका प्रशासक हिजकियाका छोरा एल्याकीम, सचिव शेबना र आसापका छोरा लेखापाल योआह बाहिर निस्केर उनीकहाँ आए। युद्धका सेनापतिले तिनलाई भने, हिजकियालाई भन्, महाराजाधिराज अशूरका राजा यसो भन्नुहुन्छ, तिमीले के आशामा भरोसा गरिरहेका छौ? तिमीसित लडाईँको योजना र सैनिक बल छ भनी तिमी भन्छौ, तर तिमी त केवल फोस्रो कुरा गर्दछौ। तिमी कसमाथि भरोसा गरिरहेका छौ र मेरो विरुद्धमा बागी भएका छौ? हेर, तिमी अब भाँचिएको निगालोको लहुरोमा भरोसा राख्दछौ, अर्थात् मिश्र देशमा, जसमा कोही मानिस भर पर्यो भने त्यसले त्यसको हातमा चोट पार्नेछ। मिश्र देशका राजा फारोमाथि भर पर्ने सबैका निम्ति उनी यस्तै छन्। अनि हामी आफ्ना परमप्रभु परमेश्वरमाथि भर पर्दछौँ भनी यदि तिमी मलाई भन्छौ भने के उहाँ उही हुनुहुन्न जसका अग्ला अग्ला ठाउँहरू र जसका वेदीहरू हिजकियाले यहूदा र यरूशलेमलाई यसो भन्दै हटाए, तिमीहरूले यस वेदीको सामुन्ने आराधना गर्नुपर्छ। यसै कारण आओ, मेरा मालिक अशूरका राजासित सौदा गर। म तिमीलाई 2000 घोडा दिनेछु। हेरौँ, तीमाथि तिमी सवार चढ्न सक्छौ कि सक्दैनौ। रथहरू र घोडाहरूका निम्ति मिश्र देशमाथि भर परे तापनि कसरी तिमी मेरा मालिकका अधिकृतहरू मध्येका एकजना साना अधिकृतलाई पनि धपाउन सक्छौ? यसबाहेक के म यस देशलाई आक्रमण गरी नष्ट पार्न परमप्रभु बिना आएको छु? परमप्रभुले नै मलाई त्यस देशमा गएर त्यसलाई नष्ट गर भनी भन्नुभएको छ। तब एल्याकीम, शेबना र योआहले युद्धका सेनापतिलाई भने, बिन्ती छ, तपाईँका दासहरूसित अरामेइक भाषामा बोल्नुहोस्, किनकि हामी त्यो भाषा बुझ्दछौँ। पर्खालमा भएका मानिसहरूले सुन्ने गरी हिब्रू भाषामा हामीसित नबोल्नुहोस्। तर युद्धका सेनापतिले भने, के मेरा मालिकले तिमीहरू र तिमीहरूका मालिक कहाँ मात्र यी कुरा भन्न मलाई पठाउनु भएको हो र? के उहाँले मलाई पर्खालमा बस्ने मानिसहरू कहाँ पनि पठाउनु भएको होइन र, जसले तिमीहरूले जस्तै आफ्नै दिसा खानुपर्छ र आफ्नै पिसाब पिउनु पर्नेछ? तब युद्धका सेनापति खडा भए र ठूलो स्वरमा हिब्रू भाषामा यसो भने, महाराजाधिराज अशूरका राजाका कुरा सुन। महाराज यसो भन्नुहुन्छ, हिजकियाले तिमीलाई धोका नदियोस्, किनकि त्यसले तिमीहरूलाई छुटाउन सक्ने छैन। हिजकियाले तिमीहरूलाई यसो भनेर परमप्रभुमाथि भरोसा गर्न पनि नलगाओस्, परमप्रभुले निश्चय नै हामीलाई छुटकारा दिनुहुनेछ। उहाँले यो सहर अशूरका राजाको हातमा सुम्पिदिनु हुने छैन। हिजकियाको यो कुरा नसुन। अशूरका महाराजा यसो भन्नुहुन्छ, तिमीहरू मसित मिलाप गर र निस्केर मकहाँ आओ। तब तिमीहरू हरेकले आफ्नो दाखको फलबाट खाऔला र आफ्ना आफ्नो पानीको कुण्डबाट पानी पिऔला, जबसम्म म आएर तिमीहरूकै जस्तो अन्न र नयाँ दाखमद्य अनि रोटी र दाखबारीले भरिएको देशमा तिमीहरूलाई लैजाँदिन।
हिजकियाले तिमीहरूलाई यसो भनेर भ्रममा नपारोस्, परमप्रभुले हामीलाई छुटकारा दिनुहुनेछ। के जाति जातिका कुनै देवताले आफ्नो देशलाई अश्शूरका राजाको हातबाट कहिले बचाउन सकेको छ र? हमात र अर्पादका देवताहरू कहाँ छन्? सेफर्वैम देवताहरू कहाँ छन्? के तिनीहरूले सामरियालाई मेरो हातबाट छुटाएका छन्? यी देशहरूका देवताहरूमध्ये कसले आफ्नो देशलाई मेरो हातबाट बचाउन सकेको छ र? तब परमप्रभुले यरूशलेमलाई मेरो हातबाट कसरी बचाउन सक्नु होला त? तर मानिसहरू चुप लागि बसे र उनलाई जवाफमा एउटै कुरा पनि भनेनन्, किनकि उनलाई केही जवाफ नदिनु भनी राजाको हुकुम थियो। तब राजदरबारका प्रशासक हिल्कियाका छोरा एल्याकीम, सचिव शेबना र आसाफका छोरा लेखापाल योआले आफ्ना लुगा च्याते र हिजकियाकहाँ आएर युद्धका सेनापतिको कुरा तिनलाई सुनाए। यशैया अध्याय 37। यरूशलेमका छुटकाराको पूर्व सूचना। जब हिजकिया राजाले यो कुरा सुने, तब तिनले आफ्नो लुगा च्याते र भाङ्रा लगाएर परमप्रभुको मन्दिरमा पसे। तिनले राजदरबारका प्रशासक एल्याकीम, सचिव शेबना र पुजारीमध्येका प्रमुखहरूलाई भाङ्रा लगाएर आमोजका छोरा यशैया कहाँ पठाए। तिनीहरूले तिनलाई भने, हिजकिया राजा यसो भन्नुहुन्छ, आजको दिन दुःख, गाली खाने र अपमानको दिन छ र बालकहरू जन्मन लाग्दा जन्माउने ताकत नभए जस्तो भएको छ। सायद परमप्रभु तपाईँका परमेश्वरले युद्धका सेनापतिको कुरा सुन्नुहुनेछ, जसलाई त्यसका मालिक अश्शूरका राजाले जीवित परमेश्वरको निन्दा गर्न पठाएका छन्। र परमप्रभु तपाईँका परमेश्वरले सुन्नुभएको त्यस वचनको कारण उहाँले उनलाई हप्काउनुहुनेछ। यसै कारण बाँचेकाहरूका निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस्। जब हिजकियाका अधिकृतहरू यशैया कहाँ आए, यशैयाले तिनीहरूलाई भने, तिमीहरूले आफ्ना मालिकलाई यसो भन्, परमप्रभु भन्नुहुन्छ, अश्शूरका राजाका सेवकहरूले मलाई निन्दा गरेका तैँले सुनेको कुरादेखि त नडरा। सुन, म त्यसभित्र एउटा यस्तो आत्मा हालिदिनेछु कि कुनै हल्ला सुनेर त्यो आफ्नो देशमा फर्केर जानेछ र म त्यहाँ त्यसलाई तरवारले मार्न लगाउनेछु। जब युद्धका सेनापतिले अश्शूरका राजाले लाकीश छोडे भनी सुने, उनी पछि हटे र उनले राजालाई लिब्नासित युद्ध गरिरहेका भेटाए। अब मिश्र देशका राजा कुशी तिर्हरकाह उनीसित लड्न आइरहेका छन् भन्ने कुरा सन्हेरीबले सुने। जब उनले यो कुरा सुने, तब उनले हिजकियाकहाँ यो भनेर दूतहरू पठाए, यहूदाका राजा हिजकियालाई भन्, जुन ईश्वरमाथि तिमी भर परेका छौ, तिनले यरूशलेमलाई अश्शूरका राजाको हातमा दिने छैनन् भनी तिमीलाई धोका नदेऊन्। सारा देशलाई बिल्कुलै नाश गरेर अश्शूरका राजाले के गरेका छन्, सो त तिमीले सुनेकै छौ। अनि के तिमीले चाहिँ छुटकारा पाउँछौ र? के मेरा पुर्खाहरूले नाश गरेका जातिहरूलाई तिनीहरूका ईश्वरहरूले छुटाउन सके? अर्थात् गोजान, हारान, रेसेप र तेलअसरमा भएका अदनवंशीहरूका देवताहरूले तिनीहरूलाई बचाए? हमातका राजा, अर्पादका राजा, सेफर्वैम सहरका राजा, हेना अथवा इव्वाका राजाहरू कहाँ गए? हिजकियाको प्रार्थना। हिजकियाले दूतहरूका हातबाट पत्र पाएर पढे। तब परमप्रभुको मन्दिरमा गएर हिजकियाले परमप्रभुको सामुन्ने त्यो पत्र खोलेर राखिदिए। अनि हिजकियाले परमप्रभुलाई प्रार्थना गरे, हे सर्वशक्तिमान परमप्रभु, इस्राएलका परमेश्वर, करूबहरूका बीचमा विराजमान हुनुहुने, पृथ्वीका सारा राज्यहरूका तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। स्वर्ग र पृथ्वी तपाईँले नै सृष्टि गर्नुभएको हो। हे परमप्रभु, आफ्नो कान थापेर सुन्नुहोस्। हे परमप्रभु, आफ्ना आँखा खोलेर हेर्नुहोस्। सन्हेरीबले जीवित परमेश्वरको निन्दा गर्नलाई पठाएका सबै कुरा ध्यानसित सुन्नुहोस्। हे परमप्रभु, यो साँचो हो, अश्शूरका राजाहरूले सबै जातिहरू र तिनीहरूका देशहरूलाई समेत उजाड पारेका छन्। उनीहरूले तिनीहरूका देवताहरूलाई आगोमा फालेका छन् र सर्वनाश गरेका छन्, किनकि तिनीहरू ईश्वर नै होइनन्, तर मानिसका हातले बनाएका काम काठ र ढुङ्गा मात्र हुन्। अब हे परमप्रभु हाम्रा परमेश्वर, हामीलाई उनका हातबाट छुटाउनुहोस् र पृथ्वीका सारा राज्यहरूले थाहा पाउन् कि तपाईँ मात्र परमप्रभु परमेश्वर हुनुहुन्छ। सन्हेरीबको पतन। तब आमोजका छोरा यशैयाले हिजकिय्याह कहाँ यसो भनी समाचार पठाए, परमप्रभु इस्राएलका परमेश्वरले यसो भन्नुहुन्छ, तैँले अश्शूरका राजा सन्हेरीबको विषयमा मसँग प्रार्थना गरिस्, यस कारण त्यसको विरुद्धमा परमप्रभुले भन्नुभएको वचन यही हो। सियोनकी कन्या छोरीले तँलाई ठट्टा र खिसी गरेकी छ, यरूशलेमकी छोरीले तेरो पछि शिर हल्लाउने छे। तैँले कसको ठट्टा र निन्दा गरेको छस्? कसको विरुद्धमा त ठूलो स्वरले कराएको छस् र तैँले घमण्डले हेरेको छस्? के इस्राएलका परम पवित्रको विरुद्धमा होइन? तेरा समाचार वाहकद्वारा तैँले परमप्रभुको थुप्रै निन्दा गरेको छस् र तैँले भनेको छस्, मेरा धेरै रथहरूको दल समेत म पहाडहरूका टाकुरामा चढेँ, लेबनानका टाकुरासम्मै। त्यसका अग्ला अग्ला देवदारूहरू र त्यसका असल असल सलहका रुखहरू ढालेको छु। म त्यसका सबैभन्दा टाढाका टाकुरामा र सुन्दर वनसम्मै पुगेको छु। मैले विदेशहरूमा इनार खनेको छु र त्यहाँ पानी पिएको छु। मेरा खुट्टाका पैतालाले मिश्र देशका सबै नदीहरू सुकाएको छु। के तैँले सुनेको छैनस्? मैले त्यो उहिले नै निश्चय गरेको थिएँ। प्राचीन समयमा नै मैले योजना बनाएको थिएँ। त्यो कुरा मैले अब पुरा गरेँ कि तैँले किल्ला भएका सहरहरूलाई ढुङ्गाको थुप्रो बनाइस्। तिनका बासिन्दाहरूको शक्ति घटेर गएकोले तिनीहरू आत्तिए र लज्जित भए। तिनीहरू मैदानका घाँस झैँ कमला र हरिया बिरुवा झैँ छतमा उम्रेका र बढ्न अघि नै सुकिहालेको घाँस जस्तै भए। तर त कहाँ बस्छस् अनि त कहिले आउँछस् र जान्छस् अनि मेरो विरुद्धमा त रिसाएको छस् भनी म जान्दछु। त मेरो विरुद्धमा रिसाएको हुनाले र तेरो सेखी मेरो कानमा परेको हुनाले म तेरो बल्छी तेरो नाकमा र मेरो लगाम तेरो मुखमा लगाएर तँलाई त आएकै बाटोतिर फर्काउनेछु। हे हिजकिय्याह, तेरो निम्ति चिन्ह यही हुनेछ। यो वर्ष चाहिँ आफै उम्रेको कुरो तिमीहरूले खानेछौ र दोस्रो वर्ष चाहिँ त्यहीँबाट उम्रेको र तेस्रो वर्ष चाहिँ तिमीहरू छर, कटनी गर, दाखबारी लगाऊ र तिनका फल फलाऊ। यहूदाका घरानाबाट बाँचेकाहरूले फेरि तलतिर जरा हाल्नेछन् र माथितिर फल फलाउनेछन्, किनभने यरूशलेमबाट एउटा बाँचेको भाग र सियोन पर्वतबाट जीवितहरूको एक दल निस्किनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो गर्नेछ। यसै कारण अश्शूरका राजाको विषयमा परमप्रभु यो भन्नुहुन्छ, त्यो यस सहरमा आउने छैन अथवा त्यसले एउटै काँड हान्ने छैन। त्यो यसको सामुन्ने ढाल लिएर आउने छैन, न त यसको विरुद्धमा कुनै घेरा मचान बनाउनेछ। जुन बाटो भएर त्यो आयो त्यही बाटो भएर त्यो फर्किनेछ र त्यो यस सहरमा पस्ने छैन। परमप्रभु भन्नुहुन्छ, मेरो आफ्नै खातिर र मेरा दास दाऊदका खातिर म यो सहर रक्षा गर्नेछु र बचाउनेछु। तब परमप्रभुका दूत आएर अश्शूरीहरूको छाउनीमा 1,25,000 मानिसहरूलाई मारे। मानिसहरू बिहान उठ्दा उनीहरूले ती सबै लासहरू देखे। यसैले अश्शूरीहरूका राजा सन्हेरीब निनेवेमा फर्केर गए र त्यहीँ बस्न लागे। एक दिन जब उनी आफ्नो देवता निस्रोकको मन्दिरमा पूजा गर्दै थिए, तब उनका छोराहरू अद्रम्मेलक र सरेसेरले उनलाई तरवारले मारे अनि उनीहरू भागेर अरारात देशमा गए। त्यसपछि उनको सट्टामा उनका छोरा एसरहर्रोदनले राजा भएर शासन गर्न लागे। यशैया अध्याय 38। हिजकिय्याह बिरामी परेका। त्यस बेला हिजकिय्याह राजा बिरामी परेर मर्नै लागेका थिए। तब आमोजका छोरा यशैया अगमवक्ताले तिनी कहाँ आएर भने, परमप्रभु यसो भन्नुहुन्छ, तेरो घर ठिकठाक गर, किनकि त मर्नेछस्, त निको हुने छैनस्। तब हिजकिय्याहले आफ्नो मुख भित्तातिर फर्काएर परमप्रभुसित यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, तपाईँको सामुन्ने म कस्तो विश्वासयोग्य भई सारा हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु, त्यसको सम्झना होस्। अनि हिजकिया धुरु धुरु रोए। तब परमप्रभुको वचन यशैया कहाँ यसो भनेर आयो, गएर हिजकियालाई भन्, तेरा पिता दाऊदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र मैले तेरो आँसु देखेँ। म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु। म तँलाई र यस सहरलाई अशूरका राजाका हातबाट छुटकारा दिनेछु। म यस सहरको रक्षा गर्नेछु। परमप्रभु आफैले प्रतिज्ञा गर्नुभएको कुरा गर्नुहुनेछ भन्ने परमप्रभुको चिन्ह तँलाई यो हुनेछ। आहाजको सिँढीमा घामको छाया जो तल गइसकेको छ, म 10 खुट्किलापछि सार्नेछु। यसैले घामको छाया तलतिर गएको भए तापनि 10 खुट्किला पछि सर्यो। बिरामी परेर निको भएपछि यहूदाका राजा हिजकियाले लेखेका कुरा। मैले भने, के मेरो आयुको मस्त जवानीमा नै मृत्युको ढोका भित्र जानुपर्ने र मेरो आयुको शेष भाग हरण हुने? मैले भने, म परमप्रभुलाई फेरि देख्ने छैन, जीवितहरूको देशमा परमप्रभुलाई म देख्ने छैन, मानव जातिहरूलाई अब म देख्ने छैन, न त संसारमा अहिले बस्नेहरूसँग म हुनेछु। गोठालोको पाल झैँ मेरो घर भत्काइएर मबाट खोसी लगियो। जुलहाले लुगा बेरेर झैँ मैले मेरो जीवन बेरेको छु र उहाँले मलाई तानबाट काटिदिनु भएको छ। दिन र रातभरि नै तपाईँले मेरो अन्त गरिदिनु भयो। बिहानसम्म म धैर्य साथ पर्खिबसेँ, तर सिंहले झैँ उहाँले मेरो सबै हड्डी भाँच्नुभयो। दिन र रातभरि नै तपाईँले मेरो अन्त गरिरहनुभयो। गौँथली झैँ वा सारीका चरा झैँ म चिरबिर गर्थेँ, ढुकुर झैँ विलाप गर्थेँ। माथितिर हेर्दा हेर्दा मेरा आँखा टट्टाइसके। हे परमप्रभु, म दुःखमा परेको छु, तपाईँ मलाई सहायता गर्नुहोस्। तर अब के भन्न सक्छु र? उहाँ मसित बोल्नुभयो र उहाँले नै यो गर्नुभयो। मेरो प्राणको यो सुर्ताको कारण म मेरो सारा जीवनभरि नै नम्र भएर हिँड्नेछु। हे परमप्रभु, यिनै कुराद्वारा मानिसहरू जिउँछन् र मेरो आत्माले पनि तिनमा नै जीवन पाउँछ। तपाईँले मलाई स्वस्थ पार्नुभयो र मलाई बाँच्न दिनुभयो। निश्चय नै मेरो भलाइको निम्ति मैले यस्तो वेदना सहनु पर्यो। तपाईँले मलाई प्रेम गरेर विनाशको खाडलबाट जोगाउनुभयो। तपाईँले मेरा सबै पाप आफ्नै पछिल्लोतिर राख्नुभयो। पातालले तपाईँको प्रशंसा गर्न सक्दैन, मृत्युले तपाईँको प्रशंसा गर्न सक्दैन, खाडलमा जानेहरूले तपाईँका विश्वस्तताको आशा गर्न सक्दैनन्। जीवितले मात्र तपाईँको प्रशंसा गर्छ, जसरी आज म गरिरहेछु। बुवाहरूले आफ्ना छोराछोरीहरूलाई तपाईँको विश्वस्तताको विषयमा वर्णन गर्छन्। परमप्रभुले मलाई उद्धार गर्नुहुनेछ र हामी आफ्नो जीवनभरि परमप्रभुको मन्दिरमा तार बाजाहरूसित भजन गाउनेछौँ। यशैयाले यसो भनेका थिए, नेभाराको लेप लगाएर हिजकियाको पिलोमा लगाइदेऊ र तिनी निको हुनेछन्। हिजकियाले यसो भनेर सोधेका थिए, म परमप्रभुको मन्दिरमा जानेछु भन्ने चिन्ह के हुनेछ? यशैया अध्याय 39। बेबिलोनका राजदूतहरू। त्यस बेला बेबिलोनका राजा बलदानका छोरा मरोदक बलदानले हिजकियाकहाँ चिठी र सौगातका साथमा राजदूतहरू पठाए। उनले तिनी बिरामी भएर फेरि निको भएका छन् भन्ने कुरा सुनेका थिए। हिजकियाले ती राजदूतहरूलाई सहर्ष स्वागत गरे र उनीहरूलाई आफ्नो भण्डारका सुन, चाँदी, मसलाहरू, सुगन्धित तेलहरू र आफ्ना सारा हतियार गृह र आफ्नो कोषमा भएका सबै सामानहरू देखाइदिए। आफ्नो महल र आफ्नो राज्यमा तिनले उनीहरूलाई नदेखाएको कुनै पनि थोक थिएन। तब यशैया अगमवक्ता हिजकिया राजाकहाँ आएर भने, ती मानिसहरूले के भने र उनीहरू कहाँबाट आएका थिए? हिजकियाले भने, उनीहरू टाढा देश बेबिलोनबाट मकहाँ आएका थिए। अगमवक्ताले सोधे, उनीहरूले तपाईँको दरबारमा के के देखे? हिजकियाले भने, उनीहरूले मेरा दरबारमा भएका सारा चिजहरू देखे। मेरा भण्डारहरूमा मैले उनीहरूलाई नदेखाएको कुरा केही छैन। तब यशैयाले हिजकियालाई भने, सर्वशक्तिमान परमप्रभुको वचन सुन्नुहोस्। त्यो समय निश्चय नै आउनेछ जब तेरो दरबारमा भएका तेरा पुर्खाहरूले आजको दिनसम्म सञ्चय गरेका सबै थोक बेबिलोनमा लगिनेछ, केही पनि छोडिने छैन। परमप्रभु भन्नुहुन्छ, तेरा कतिपय सन्तान जन्मिएका तेरा रगत र मासु त्यहाँ कैदमा लगिनेछन् र तिनीहरू बेबिलोनका राजाको महलमा नपुंसक बन्नेछन्। हिजकियाले जवाब दिए, तपाईँले भन्नुभएको परमप्रभुको वचन असलै छ, किनकि तिनले विचार गरे, मेरा जीवनकालभरि त शान्ति र सुरक्षा हुनेछ। यशैया अध्याय 40। परमेश्वरको प्रजालाई सान्त्वना। तिमीहरूका परमेश्वर भन्नुहुन्छ, मेरा प्रजालाई सान्त्वना, सान्त्वना। विनम्र भएर यरूशलेमलाई भन्, त्यसका दासत्वको सेवा पुरा भएको छ र त्यसका पापहरू क्षमा गरिएको छ, अनि त्यसले परमप्रभुको हातबाट आफ्ना सबै पापको निम्ति दोबर पाइएको छ भनी त्यसलाई घोषणा गर। कसैले बोलाइरहेको एउटा आवाज सुनिन्छ, मरुभूमिमा परमप्रभुको निम्ति बाटो तयार गर, उजाड स्थानमा हाम्रा परमेश्वरको निम्ति मूल बाटो समतल बनाऊ। हरेक उपत्यका अग्लो बनाइनेछ, हरेक पर्वत र डाँडा होच्याइनेछ, बाङ्गाटिँडो जग्गा सिधा बनाइनेछ र खाल्टाखुल्टी समतल बनाइनेछ, अनि परमप्रभुको महिमा प्रकट गरिनेछ र सारा मानव जातिले त्यो एकैसाथ देख्नेछन्, किनकि परमप्रभुको मुखले नै भनेको छ। एउटा आवाजले भन्छ, करा। अनि मैले भने, म के भनेर कराउँ? सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फूल जस्तै। घाँस ओइलाउँछ, फूल झरिहाल्छ, किनभने परमप्रभुको सास तीमाथि फुकिन्छ। निश्चय नै मानिसहरू घाँस नै हुन्। घाँस ओइलाउँछ, फूलहरू झरिन्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। सियोनलाई शुभ समाचार सुनाउने हो, तिमी अग्लो पर्वतमा जाऊ। यरूशलेमलाई शुभ समाचार सुनाउने हो, जोरसँग तिम्रो स्वर उचाल, स्वर उचाल, नडराऊ। यहूदाका नगरहरूलाई भन, हे तिमीहरूका परमेश्वर यहीँ हुनुहुन्छ। हेर, परमप्रभु परमेश्वर पराक्रम साथ आउँदै हुनुहुन्छ र आफ्नो हातले शासन गर्नुहुन्छ। हेर, उहाँको इनाम उहाँसितै छ र उहाँको प्रतिफल उहाँकै साथमा छ। उहाँले आफ्ना बगाललाई गोठालोले झैँ चराउनुहुन्छ। उहाँले थुमाहरूलाई आफ्नै अँगालोमा लिनुहुन्छ र तिनीहरूलाई आफ्नै हृदयको नजिक बोक्नुहुन्छ। उहाँले ससाना बच्चाहरू भएकालाई चाहिँ बिस्तार बिस्तार डोर्याउनुहुन्छ। कसैले पानीलाई आफ्नो अञ्जुलीमा अथवा आफ्नो भित्ताले आकाशलाई नापेको छ? कसले पृथ्वीको माटो डालोमा भरेको छ अथवा पर्वतहरू तराजुमा र डाँडाहरूलाई काँटामा जोखेको छ? कसले परमप्रभुको मन बुझेको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई शिक्षा दिएको छ? बुद्धिको प्रकाशको निम्ति परमप्रभुले कससित सल्लाह लिनुभयो र कसले उहाँलाई ठिक बाटो सिकायो? कसले उहाँलाई ज्ञान सिकायो अथवा समझको मार्ग देखायो? जाति जाति त बाल्टीका एक थोपो पानी जस्तै छन्, तिनीहरू तराजुमा टाँसिएका धुलो जस्तै छन्। उहाँले त टापुहरूलाई मसिनो धुलो जस्तै जोख्नुहुन्छ। वेदीका दाउराको निम्ति लेबनान प्रशस्त हुँदैन, न त त्यसमा भएका पशुहरू होमबलिको निम्ति प्रशस्त हुन्छन्। सारा जातिहरू उहाँको सामुन्ने केही पनि होइनन्। उहाँले तिनीहरूलाई बेकामका र केही न केहीका ठान्नुहुन्छ। तब तिमीहरू परमेश्वरलाई कससित तुलना गर्नेछौ अथवा के को प्रतिरूपसित उहाँको तुलना गर्नेछौ? मूर्ति त कारागारले ढालेर बनाउँछ, सुनारले त्यसमा सुनको जलप लगाउँछ र त्यसको निम्ति चाँदीका सिक्रीहरू बनाउँछ। यस्तो भेटी चढाउन नसक्ने साह्रै गरिबले चाहिँ नकुने काठ छान्छ। उसले आफ्नो निम्ति खोपेको मूर्ति नहल्लिने गरी बसाल्नलाई कुनै एक निपुण कारिगरलाई खोज्छ। के तिमीहरूले जानेका छैनौ? के तिमीहरूले सुनेका छैनौ? के यी कुरा तिमीहरूलाई सुरुदेखि नै भनिएको छैन? के पृथ्वीको जग बसालेको बेलादेखि नै तिमीहरूले बुझेका छैनौ? उहाँ पृथ्वीको परिधिभन्दा माथि विराजमान हुनुहुन्छ र पृथ्वीका मानिसहरू चाहिँ फट्याङ्ग्रा जस्तै छन्। उहाँले आकाशलाई पर्दा झैँ फिजाउनुहुन्छ अनि त्यसमा बास गर्नलाई पाल झैँ त्यो फैलाउनुहुन्छ। उहाँले राजकुमारहरूलाई बेकम्मा बनाइदिनुहुन्छ र पृथ्वीका शासकहरूलाई रद्दे तुल्याइदिनुहुन्छ। तिनीहरू रोपनीसाथ, छरिनसाथ, तिनीहरूले जमिनमा जरा हाल्नासाथ उहाँले तिनीहरूलाई फुकिदिनुहुन्छ र तिनीहरू ओइलाइहाल्छन् र आँधीले तिनीहरूलाई भुस जस्तै उडाएर लैजान्छ। तिमीहरू मलाई कोसित तुलना गर्छौ अथवा को म समान छ? परमप्रभु भन्नुहुन्छ। तिमीहरूका आँखा माथि उठाएर आकाशलाई हेर, यी सबै कसले बनाएका हुन्? उहाँले नै होइन र, जसले पुञ्जलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काढी बोलाउनुहुन्छ। उहाँको ठूलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिनीहरूमध्ये एउटै पनि हराउँदैनन्। हे याकूब, त किन भाग्छस्? हे इस्राएल, त किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। यशैया अध्याय 41। इजरायलको सहायक। हे टापु हो, मेरो सामुन्ने चुपचाप बस। जाति जातिले नयाँ बल प्राप्त गरून्, तिनीहरू नजिक आउन् र बोलुन्, हामी एकसाथ न्यायालयमा जम्मा हौँ। उहाँको सेवा गर्न धार्मिकतामा बोलाउँदै कसले पूर्व दिशाबाट एकजनालाई उत्तेजित गरेको छ? उहाँले जाति जातिहरूलाई तिनको अधीनमा पारिदिनुहुन्छ र राजाहरूलाई तिनको सामुन्ने आफ्नो अधिकारमा ल्याउनुहुन्छ। तिनले उनीहरूलाई आफ्नो तरवारले धुलो जस्तै र आफ्नो धनुले उडाएको भुस जस्तै पारिदिन्छन्। तिनले उनीहरूलाई खेद्छन् अनि कहिल्यै यात्रा नगरेका बाटाहरू भएर तिनीहरू बिना क्षति बढ्दै जान्छन्। प्रारम्भदेखि पुस्ताहरूलाई बोलाएर यो कुरा पुरा गर्ने को हो? के म नै होइन र? म परमप्रभु तिमीहरूका पहिलो र पछिल्लोसित रहने म उही नै हुँ। टापुहरूले यो देखे र डराए, पृथ्वीका पल्लो छेउसम्मका देशहरू कामे। तिनीहरू नजिक गई अगाडि आउँछन्। एउटाले अर्कोलाई सहायता गर्छ र आफ्नो भाइलाई भन्छ, ढाडस गर। निपुण कारिगरले सुनारलाई साहस दिन्छ र लिहीमाथि चुट्नेलाई घनले सम्याउनेले प्रोत्साहन दिन्छ। त्यसले रसायनको विषयमा भन्छ, यो असलै छ र त्यो नहल्लियोस् भनेर मूर्तिलाई किला ठोकेर बलियो बनाउँछ। तर तँ, ए इजरायल, मेरो दास, याकूब जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने, तँ मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र नष्ट हुनेछन्। तेरा शत्रुहरूलाई तैँले खोजे पनि उनीहरूलाई भेटाउने छैनस्। तेरो विरुद्धमा युद्ध गर्नेहरू पनि बिल्कुल निर्थक हुनेछन् र नष्ट हुनेछन्, किनकि परमप्रभु तेरा परमेश्वर हुँ। म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। ए किरा याकूब, ए सानो इजरायल, नडरा, किनकि म नै तेरो सहायता गर्नेछु। तँलाई उद्धार गर्नुहुने इजरायलका परम पवित्र परमप्रभु घोषणा गर्नुहुन्छ। हेर, म तँलाई नयाँ र तिखा दाँत भएको अन्न कुट्ने हतियार बनाउनेछु। तैँले पर्वतहरूलाई छाट्नेछस् र कुटी कुटी धुलोपिठी बनाउनेछस् र डाँडाहरूलाई भुस पार्नेछस्। तैँले तिनीहरूलाई निफार्नेछस् र बतासले तिनलाई उडाएर लैजानेछ र आँधीले तिनीहरूलाई उडाएर लैजानेछ। तर तँ चाहिँ परमप्रभुमा रमाहट गर्नेछस्, तैँले इजरायलका परमपवित्रको महिमा गर्नेछस्। गरिब र दरिद्रहरूले पानी खोज्छन्, तर केही पनि हुँदैन। तिनीहरूको जिब्रो प्यासले सुक्नेछ, तर म परमप्रभुले तिनीहरूलाई जवाफ दिनेछु। म इजरायलका परमेश्वरले तिनीहरूलाई त्याग्ने छैन। नाङ्गो टाकुराहरूबाट म नदीहरू बगाउनेछु र बेसीमा पानीका मूलहरू निकाल्नेछु। म मरुभूमिलाई पानीको दह र सुक्खा जमिनलाई पानीका मूलमा परिवर्तन गर्नेछु। मरुभूमिमा म देवदारूहरू र बलबुल, असारे फूल र जैतुनका रुखहरू उमार्नेछु। म रुखो जमिनमा सल्लाहरू र धुपीका रुखहरू एकसाथ उमार्नेछु, ताकि मानिसहरूले देखेर जानुन् र विचार गरून् र पुरा रीतिले बुझुन् कि यो परमप्रभुका हातको काम हो, अर्थात् इजरायलका परमपवित्रले गर्नुभएको हो। परमप्रभु र अन्य जातिहरूका देवताको भिन्नता। आफ्नो मुद्दा मामिला पेश गर, परमप्रभु भन्नुहुन्छ। आफ्नो तर्क ल्याऊ, याकूबका महाराजाधिराज भन्नुहुन्छ। जे हुन आउनेछ सो बताइदिन तिमीहरूका मूर्तिहरूलाई ल्याऊ। यसरी भइसकेका कुरा हामीलाई बताइदेऊ र हामी तिनको विचार गरौँ र तिनको आखिरी नतिजा के हुन्छ भनी हामी जान्न सकौँ। अथवा हुन आउने कुरा हामीलाई बताइदेऊ, अब आउने कुराहरू हामीलाई प्रकट गर र तिमीहरू ईश्वर हौ भनी हामी जान्न सकौँला। असल वा खराब केही गर कि हामी हरेस खाऔँ अनि डरमा परौँ। तर तिमीहरू त कामै नलाग्ने हौ र तिमीहरूका काम बिल्कुलै व्यर्थका छन्। जसले तिमीहरूलाई चुन्छ त्यो घृणित हुन्छ। मैले कसलाई उत्तर दिशादेखि उस्काएको छु र तिनी आउँछन्। सूर्योदय हुने दिशाबाट आएर तिनले मेरो नाउँ लिन्छन्। तिनले हिलोलाई कुल्चे झैँ शासकहरूलाई कुल्चनेछन्, कुमालोले माटो कुल्चे झैँ। सुरुदेखि कसले यो प्रकट गरेको छ र हामीले जान्न सक्थ्यौँ, अथवा अघिदेखि कसले यो प्रकट गर्यो र उहाँ ठिक हुनुहुन्थ्यो भनी हामी भन्न सक्थ्यौँ। यो कुरा कसैले हामीलाई बताएन, पहिले कसैले एक वचन पनि भनेनन्। तिमीहरूका वचन सुन्ने कोही थिएन। सियोनलाई हेर, तिनीहरू त यहाँ छन् भन्ने सबभन्दा पहिले म नै थिएँ। यरूशलेमलाई शुभ समाचार दिने एकजना समाचारवाहक पठाउने म नै थिएँ। म खोज्छु तर त्यहाँ केही पनि छैन। सल्लाह दिनको लागि तिनीहरूका बीचमा कोही पनि छैन। तिनीहरूलाई सोद्धा कसैले जवाफ दिँदैनन्। हेर, ती सबै झुटा हुन्, तिनीहरूका काम केही मोलका छैनन्। तिनीहरूका मूर्तिहरू हावा र अलमल मात्र हुन्। यशैया अध्याय 42। परमप्रभुको दास। मेरा दास यहाँ छन्, जसलाई म समर्थन गर्दछु। तिनमा म मेरो आत्मा राखिदिनेछु। तिनले जाति जातिहरूमा न्याय ल्याउनेछन्। तिनी चिच्याउने छैनन् वा कराउने छैनन्, अथवा तिनले आफ्नो स्वर सडकमा सुनाउने छैनन्। फुटेको निगालो तिनले भाँच्ने छैनन् र धिपधिप भइरहेको सिलो तिनले निभाउने छैनन्। तिनले विश्वस्ततामा न्याय गर्नेछन्। जबसम्म तिनले पृथ्वीमा इन्साफ स्थापित गरिसक्दैनन्, तबसम्म न त तिनी दुर्बल हुनेछन् न निरुत्साहित हुनेछन्। तिनको व्यवस्थामा टापुहरूले आफ्नो आशा राख्नेछन्। परमेश्वर परमप्रभु यसो भन्नुहुन्छ, आकाश सृष्टि गरेर त्यो फैलाउनुहुने अनि पृथ्वी र त्यसबाट उत्पन्न हुने सबैलाई फैलाउनुहुने, त्यसमा भएका मानिसहरूलाई सास अनि त्यसमा हिँडडुल गर्नेहरूलाई आत्मा दिनुहुने, म परमप्रभु तिमीहरूलाई मेरो धार्मिकता अनुसार बोलाएको छु। म तिम्रो हात समात्नेछु र तिम्रो रक्षा गर्नेछु। तिमीलाई नै म जाति जातिहरूका निम्ति करार र अन्य जातिहरूका निम्ति ज्योति बनाउनेछु। अन्धाहरूका आँखा खोल्नलाई, कैदीहरूलाई कारागारबाट र अन्धकारमा बस्नेहरूलाई कैदी राख्ने तहखानाबाट निकाल्नलाई म परमप्रभु हुँ। मेरो नाउँ त्यही हो। मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। हेर, पहिलेका कुराहरू भइसके र नयाँ कुराहरू म बताउँछु। ती हुनुभन्दा अघि नै म तिनका विषयमा तिमीहरूलाई प्रकाशित गर्नेछु। परमप्रभुको प्रशंसा। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ। उहाँको प्रशंसा पृथ्वीको पल्लो छेउदेखि गर। हे तिमी समुद्रमा यात्रा गर्ने र त्यसमा भएका सारा थोक हो, हे टापुहरू र तिनका सबै बासिन्दा हो। मरुभूमि र त्यसमा भएका नगरहरूले आफआफ्नो स्वर उचालुन्।
केदार बसेका बस्तीहरू समेतले गाउन्, सेलाका मानिसहरू आनन्दले गाउन्, तिनका पर्वतका टाकुराबाट कराउन्। तिनीहरूले परमप्रभुलाई महिमा देऊन् र टापुहरूमा उहाँका प्रशंसाको घोषणा गरून्। परमप्रभु शक्तिशाली पुरुष झैँ निस्किनुहुनेछ, एकजना योद्धाले झैँ उहाँले आफ्नो जोस देखाउनुहुनेछ। उहाँ कराउनुहुनेछ र ठुलो स्वरले युद्ध ध्वनि उठाउनुहुनेछ। उहाँ आफ्ना शत्रुहरूमाथि विजयी हुनुहुनेछ। धेरै समयसम्म म चुपचाप बसेँ, म शान्त बसेँ र आफैलाई रोकिराखेँ। तर बच्चा पाउन लागेकी स्त्री झैँ अब म कराउँछु। मलाई स्वाँ स्वाँ हुन्छ र सास फेर्छु। म पहाड र डाँडाहरूलाई उजाड पार्नेछु र तिनका सारा वनस्पतिलाई सुकाइदिनेछु। नदीहरूलाई म टापुमा परिणत गरिदिनेछु र दहहरूलाई सुकाइदिनेछु। म अन्धोहरूलाई तिनीहरूले नचिनेको बाटोमा डोराउनेछु, तिनीहरूले नजानेको बाटोमा म तिनीहरूलाई बाटो देखाउँदै लानेछु। म तिनीहरूका अघि अँध्यारोलाई उज्यालो र खाल्टाखुल्टी ठाउँलाई सम्म बनाइदिनेछु। यी कामहरू म गर्नेछु, म तिनीहरूलाई त्याग्ने छैन। तर देवताहरूमा भरोसा राख्नेहरू र मूर्तिहरूलाई तपाईँ नै हाम्रा ईश्वर हुनुहुन्छ भन्नेहरू ठुलो लाजमा पर्नेछन्। हे बहिरा हो सुन, हे अन्धा हो हेर र देख। मेरो दास बाहेक अन्धो अरू को छ? अथवा मैले पठाउने समाचार वाहक जस्तो अरू को बहिरा छ? ममा समर्पित हुने झैँ अन्धो को छ? परमप्रभुको दास जस्तो अन्धो को छ? तैँले धेरै कुराहरू देखेको छस् र ध्यान दिएको छैनस्। तेरा कान त खुल्लै छन्, तर तैँले केही सुन्दैनस्। आफ्नो धार्मिकताको खातिर आफ्नो व्यवस्थालाई महान र महिमित पार्न परमप्रभुलाई खुसी लाग्यो। तर यो एउटा यस्तो जाति हो जो ठगिएका र लुटिएका छन्। तिनीहरू सबै खाल्डामा झाँकिएका छन् अथवा तिनीहरू झ्यालखानामा लुकाइएका छन्। तिनीहरू लुटिएका छन्, तिनीहरूलाई छुटाउने कोही छैन। तिनीहरू लुट बनाइएका छन् र तिनीहरूलाई फर्काई पठाइदेऊ भन्ने कोही छैन। तिमीहरूमध्ये को छ जसले यो कुरालाई सुन्छ वा आउने समयमा ध्यान दिन्छ? याकूबलाई लुट बन्न र इजरायललाई डाकुहरूका वशमा पार्न कसले सुम्पिदियो? के परमप्रभुले होइन र, जसको विरुद्धमा हामीले पाप गरेका छौँ? किनकि तिनीहरू उहाँको बाटोमा हिँडेनन्, तिनीहरूले उहाँको व्यवस्था पालन गरेनन्। यसै कारण उहाँले तिनीहरूमाथि आफ्नो बलिरहेको रिस र लडाइँको हिंसा पोखाउनुभयो। त्यसैले तिनीहरूका चारैतिर आगो सल्कियो, तापनि तिनीहरूले बुझेनन्। त्यसले तिनीहरूलाई भस्म पार्यो, तापनि तिनीहरूले त्यो कुरा मनमा राखेनन्। यशैया अध्याय 43। इजरायलका एकमात्र उद्धारक। तर अब हे याकूब, तिमीलाई रच्नुहुने, हे इजरायल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। मैले तँलाई तेरो नाउँ काढेर बोलाएको छु, तँ मेरै होस्। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, तँ नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्। तँ आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इजरायलका परमपवित्र तेरा उद्धारक। तँलाई छुटाउनको निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेबा म दिन्छु। तँ मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। नडरा, किनकि म तँसित छु। म तेरा छोराछोरीहरूलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिमीहरूलाई भेला गर्नेछु। म उत्तर दिशालाई भन्नेछु, तिनीहरूलाई दिइहाल, र दक्षिण दिशालाई भन्नेछु, तिनीहरूलाई नथुन। मेरा छोराहरूलाई टाढादेखि र मेरा छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याऊ। हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ। आँखा भएर पनि अन्धा र कान भएर पनि बहिरा हुनेहरूलाई बाहिर डोर्याऊ। सबै जाति जातिहरू एकैसाथ जम्मा होऊन् र मानिसहरू भेला होऊन्। तिनीहरूमध्ये कसैले हामीलाई यो कुरा बतायो र पहिलेका कुराहरू घोषणा गर्यो? तिनीहरू सच्चा ठहरिनलाई आफआफ्ना साक्षी ल्याउन् र अरूहरूले सुनेर भनुन्, यो सत्य हो।
परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। मभन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म हुँ, म नै परमप्रभु हुँ। म बाहेक अरू कोही मुक्तिदाता छैन। मैले प्रकट गरेको छु, बचाएको छु र घोषणा गरेको छु। तिमीहरूका बीचमा मैले यो गरेको हुँ, अन्य ईश्वरले होइन। तिमीहरू मेरा साक्षी हौ, किनकि म नै परमेश्वर हुँ, परमप्रभु भन्नुहुन्छ। हो, प्राचीन समयदेखि नै म उही हुँ। मेरा हातबाट कसैले छुटाउन सक्दैन। जब म काम गर्छु त्यसलाई कसैले उल्टाउन सक्छ? परमेश्वरको कृपा र इजरायलीहरूको अविश्वास। परमप्रभु तिमीहरूका उद्धारक, इजरायलका परमपवित्र यसो भन्नुहुन्छ, तिमीहरूका खातिर म बेबिलोनमा मानिसहरू पठाउनेछु। म सबै बेबिलोनीहरूलाई उनीहरूले गर्व गरेका जहाजहरूमा शरणार्थीहरूलाई झैँ ल्याउनेछु। म परमप्रभु तिमीहरूका परमपवित्र, इजरायलका सृष्टिकर्ता, तिमीहरूका राजा हुँ। परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनुहुने, शक्तिशाली सागरमा मार्ग बनाउनुहुने, रथहरू र घोडाहरू, सेना र थप सेनालाई एकैसाथ निकाल्नुहुने, तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पडिरहेका थिए, सलेदो निभाए झैँ निभाइएका थिए। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटोकोसेराहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरूलाई, मेरा चुनिएकाहरूलाई पिउनको निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। तापनि हे याकूब, तैँले मलाई पुकारा गरेको छैनस्। हे इजरायल, त मेरो निम्ति थकित भएको छैनस्। तैँले होमबलिको लागि भेडा ल्याएको छैनस्, न त आफ्ना बलिदानले तैँले मलाई मेरो इज्जत गरेको छस्। अन्न बलि चढाएर मेरो सेवा गर्नलाई मैले तँलाई भार लगाएको छैन, न त धूप मागेर तँलाई थकाएको छु। तैँले मेरो निम्ति बास्ना आउने बोझो किनेर ल्याएको छैनस्, तेरा बलिदानहरूको बोसोले मलाई तृप्त पारेको छैनस्। तर तैँले मलाई तेरा पापले भार लगाएको छस्, तेरा अधर्मले गर्दा मलाई तैँले थकाएको छस्। म उही हुँ जसले तेरा अपराधहरू मेरा आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झिँदैन। मेरो निम्ति बितेको कुराको पुनर्विलोकन गर, हामी आपसमा यी कुरा छलफल गरौँ। त निर्दोष ठहरिनलाई आफ्नो कुरा पेश गर। पहिलेको तेरो पिताले पाप गर्यो र तेरा प्रवक्ताहरू मेरो विरुद्धमा बागी भए। यसैले तेरो मन्दिरका उच्च पदाधिकारीहरूलाई म शर्ममा पार्नेछु र याकूबलाई नष्ट र इजरायललाई निन्दित हुनलाई म सुम्पिदिनेछु। यशैया अध्याय 44। चुनिएको इजरायल। तर अब हे मेरो दास याकूब, मैले चुनेको इजरायल, ध्यान लगाएर सुन। तँलाई बनाउने, तँलाई गर्भमा रच्ने र तँलाई गोहार गर्ने परमप्रभु यसो भन्नुहुन्छ, हे मेरो दास याकूब, मैले चुनेको यशूरून, नडरा, किनकि म सुकेको जमिनमा पानी र सुक्खा भूमिमा खोलाहरू खन्याइदिनेछु। म तेरो वंशमाथि मेरो आत्मा खन्याउनेछु र तेरो सन्तानलाई आशिष दिनेछु। तिनीहरू चौरमा उम्रेका घाँस जस्ता, बग्ने खोलाको नजिक उम्रेका लहरी पिपुल जस्ता हुनेछन्। कसैले भन्नेछ, म परमप्रभु हुँ। अर्कोले आफ्नो नाउँ याकूब राख्नेछ। अझै अर्कोले आफ्नो हातमा परमप्रभुको भनी लेख्नेछ र आफ्नो नाउँ इजरायल राख्नेछ। मूर्तिहरू होइनन्, तर परमप्रभु। इजरायलका महाराजा र उद्धारक र सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन। म जस्तो को छ र? त्यसले त्यो घोषणा गरोस्, त्यसले बताओस् र मेरो अघि राखोस्। मेरा प्राचीन प्रजालाई स्थापित गरेकोदेखि यसो के भएको छ? अझ जे हुन आउँछ त्यसले हामीलाई अघिबाटै बताओस्। तिमीहरू नडराओ, न त थरहरी हो। के मैले तिमीहरूलाई धेरै अघि नै घोषणा गरेर यो देखाएको होइन र? तिमीहरू मेरा साक्षी हौ। के म बाहेक अरू परमेश्वर छ र? अह, केही चट्टान छैन।
म यस्तो कसैलाई चिन्दिनँ। मूर्तिहरू बनाउने सबै व्यर्थ हुन् र तिनीहरूले मूल्यवान सम्झेका वस्तुहरू मूल्यहीन छन्। तिनीहरूको पक्षमा बोल्नेहरू अन्धा छन् तथा तिनीहरू अबोध भएर आफ्नो शर्ममा परेका छन्। कसले देउता बनाउँछ अथवा खोपेको मूर्तिलाई ढालेर बनाउँछ, जसबाट त्यसलाई केही लाभ हुँदैन? त्यो र त्यो जस्ता सबै लाजमा पर्नेछन्। कारिगरहरू केवल मानिसहरू मात्र हुन्। तिनीहरू एकसाथ भेला भएर खडा हुन्। तिनीहरू तर्सिनेछन् र लज्जित हुनेछन्। लोहारले एउटा औजार लिन्छ र भुङ्ग्रामा काम गर्छ। त्यसले घनले हिर्काएर मूर्तिको आकार निकाल्दछ। त्यसले आफ्नो बलियो पाखुराले त्यो काम गर्दछ। त्यो भोकाउँछ र त्यसको बल घट्छ। त्यसले पानी पिउँदैन र त्यसलाई भौन्न छुट्छ। सिकर्मीले सुत तानेर सिसा कलमले चिन्ह लगाउँछ। त्यसले रामोले चिल्लो पारेर त्यसको आकार निकाल्छ र परकालाले त्यसमा चिन्ह लगाएर पूजा कोठामा राख्नलाई मानिसको सबै सुन्दरताको रूपमा त्यसको आकार निकाल्छ। त्यसले देवदारू काठ अथवा धुपी वा फलाटको रुख चुन्यो र वनका अरू रुखहरूसँग त्यसलाई बढ्न दियो, अथवा त्यसले सल्लाको रुख लगायो र वर्षाको पानीले त्यसलाई बढायो। तब त्यो मानिसलाई जलाउनको निम्ति दाउरा हुन्छ र त्यसले त्यसबाट केही लिएर आफै त्यसको आगो ताप्छ। त्यसले त्यो जलाएर रोटी पकाउँछ, तर त्यसले एउटा देउता पनि बनाएर त्यसलाई पुज्छ। त्यसले त्यसबाट मूर्ति बनाउँछ र त्यसको अगाडि घोप्टो पर्छ। त्यसको काठको आधा भाग त्यसले आगोमा जलाउँछ, त्यसमाथि त्यसले आफ्नो खानेकुरा पकाउँछ। त्यसैबाट त्यसले मासु भुट्छ र खान्छ। त्यसले आगो पनि तापेर भन्छ, आहा, म तात्तिएँ, मैले आगो देख्न पाएँ। त्यसको बाँकी भागबाट त्यसले एउटा ईश्वर बनाउँछ, त्यसको मूर्ति। त्यसको सामुन्ने त्यो घोप्टो परेर त्यसलाई पुज्छ र त्यसलाई प्रार्थना गर्छ र भन्छ, मलाई बचाउनुहोस्, किनकि तपाईँ मेरा ईश्वर हुनुहुन्छ। तिनीहरू केही जान्दैनन्, तिनीहरूले केही बुझ्दैनन्। तिनीहरूका आँखामा लेप लगाएको छ, यसैले तिनीहरूले देख्न सक्दैनन्। तिनीहरूका मन बन्द गरिएका छन् र तिनीहरूले बुझ्न सक्दैनन्। कसैले बसेर विचार गर्दैनन्, यसो भन्नलाई कसैसित ज्ञान अथवा समझ छैन। मैले त्यसको आधा भाग दाउराको रूपमा प्रयोग गरेँ, त्यसको आधा भाग मैले रोटी पनि पोलेँ। मैले मासु भुटेर खाएँ। के त्यसको बचेको भागबाट मैले घिनलाग्दो थोक बनाउने? के मैले नै रुखको ठुटाको सामुन्ने घोप्टो पर्ने? त्यसले खरानी फुकाउँछ, धोकेबाज हृदयले त्यसलाई भ्रममा पार्छ। त्यसले आफ्नो प्राणलाई बचाउन सक्दैन, न त भन्न सक्छ, के मेरो दाहिने हातमा भएको चिज झुट होइन र? हे याकूब, यी कुरालाई याद राख, किनकि हे इजरायल, त मेरो दास होस्। मैले तँलाई बनाएको हुँ, त मेरो दास होस्। हे इजरायल, तँलाई म बिर्सिने छैन। मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिए। फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। हे आकाश, आनन्दले गा, किनकि परमप्रभुले त्यसो गर्नुभएको छ। हे भूगर्भ, चर्को स्वरले करा। हे पर्वतहरू, वन र त्यसका सबै रुखो उच्च स्वरले गाओ, किनकि परमप्रभुले मोल तिरेर याकूबलाई छुटाउनु भएको छ। उहाँ आफैले इजरायलमा आफ्नो महिमा देखाउनुहुन्छ। यरूशलेममा आबादी। परमप्रभु यसो भन्नुहुन्छ, तेरो उद्धारक जसले तँलाई गर्भमा रच्नुभयो, म परमप्रभु हुँ, जसले सारा थोकलाई बनाउनुभयो, जसले एक्लै आकाशलाई फैलाउनुभयो, जसले आफै पृथ्वीलाई फिजाउनुभयो, जसले झुट अगमवक्ताहरूका चिन्ह निष्फल तुल्याउनुहुन्छ र जोखना हेर्नेहरूलाई मूर्ख तुल्याउनुहुन्छ, जसले ज्ञानी मानिसहरूको ज्ञान भ्रष्ट पार्नुहुन्छ र त्यसलाई मूर्खतामा परिणत गर्नुहुन्छ, जसले आफ्ना दासहरूका वचनलाई पक्का गराउनुहुन्छ र आफ्ना समाचारवाहकहरूका भविष्यवाणी पुरा गर्नुहुन्छ, जसले यरूशलेमको बारेमा भन्नुहुन्छ, त्यसमा मानिसहरूको आबादी हुनेछ, जसले यहूदाका सहरहरूको बारेमा भन्नुहुन्छ, ती बनाइनेछन्, जसले त्यसका भत्काएका ठाउँहरूका बारेमा भन्नुहुन्छ, म पुनर्स्थापित गर्नेछु, जसले गहिरा पानीलाई भन्नुहुन्छ, सुकिजा, म तेरा खोलाहरूलाई सुकाउनेछु, जसले कोरेसका बारेमा भन्नुहुन्छ, त्यो मेरो गोठालो हो र मेरो सबै इच्छा त्यसले पुरा गर्नेछ। यरूशलेमको बारेमा त्यसले यसो भन्नेछ, त्यो फेरि बनाइयोस् र मन्दिरको बारेमा चाहिँ यसको जग बसालियोस्।